त हजुरहरू सबैजनालाई स्वागत गर्न चाहन्छु हामीहरूको यस आज भगवान नामको महिमासँग सम्बन्धित विशेष प्रवचनमा। भगवानको नाम हामी सबैले जप गरिराखेका छौँ। भगवानको नाम अपार महिमाशाली छ यो कलियुगमा, र भगवानको नामको बारेमा हामीहरूलाई जानकारी हुनु जरुरी छ। किनभने जति हामीहरूले नामको विषयमा यो तत्त्वज्ञानलाई प्राप्त गर्छौँ, नामप्रति हामीहरूको दृढता त्यति नै बढ्दै जान्छ। नामको बारेमा थाहा हुनुपर्छ र भगवानको नाममा रुचि बढाउने एउटा तरिका के हो भने प्रत्येक दिन केही न केही मात्रामा भए पनि भगवानको नामको महिमाको बारेमा केही न केही कुराहरू श्रवण गर्नुपर्छ, सुन्नुपर्छ।
हरे कृष्ण प्रभुजी, भिडियो अलि रोटेट भएको छ, भिडियो अलि सिधा बनाइदिनु ल प्रभुजी, भक्तहरूले लेख्नु भएको रहेछ।
र केही हरे कृष्ण, सरी ल,
भयो प्रभुजी।
भगवानको नामको बारेमा हरेक दिन हामीले केही न केही श्रवण गर्नु जरुरी छ र केही न केही पढ्नु पनि जरुरी छ। त यसो गर्यो भने के हुन्छ, हाम्रो हृदयमा नामप्रतिको महिमा अटल रूपमा स्थापित हुन पुग्छ र हामीहरूले नामलाई त्यति नै आस्वादनपूर्ण तरिकाले र त्यति नै महिमाशाली तरिकाले नाम जप गर्न सक्छौँ। यो अत्यन्त जरुरी छ। त्यही कारणले हाम्रा गौडीय आचार्यहरूले पनि अनेकौं शास्त्रहरूबाट नामको महिमासँग सम्बन्धित वचनहरूलाई उहाँहरूले उद्धृत गर्नुभएको छ, कोट गर्नुभएको छ, ताकि हामीहरूले ती वचनहरूलाई अध्ययन गरौँ र त्यो अध्ययन गरिसकेपछि नामप्रतिको एउटा महिमा हाम्रो हृदयमा स्थापित होस्। यो महत्त्वपूर्ण लक्ष्य छ। त म आज हजुरहरूलाई एउटा विशेष कुरा बताउन जाँदैछु। त्यो के हो भने हरे कृष्ण महामन्त्रको बारेमा रहेका केही भ्रमहरू, केही यस्ता विचारहरू जुन चाहिँ हाम्रो सम्प्रदायमा छैनन्, तर पनि कहीँ न कहीँ मानिसहरूको बिचमा उनीहरूको दिमागमा यस्तो चलिराखेको छ। जस्तो हरे कृष्ण महामन्त्रको क्रमको विषयलाई लिएर हरे कृष्ण महामन्त्रमा कसैले भन्छ हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, यस्तो क्रमबाट हुनुपर्छ भन्छ। कसैले भन्छ हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यस्तो क्रमबाट हुनुपर्छ भन्ने कसैको यस्तो मान्यता छ। त यी सबै कुराहरू के हुन् त? र कतिपयले भन्छन् हरे कृष्ण महामन्त्रमा दीक्षा हुँदैन, दीक्षाको लागि अन्य मन्त्र लिनुपर्छ भन्ने कुराहरू पनि सुन्नमा आउँछन्। तर यसको यथार्थता के हो त, शास्त्रसम्मत विधि के हो त, यो कुरा म हजुरहरूलाई बताउन जाँदैछु। यो पनि हामीले जान्न जरुरी छ, किनभने हामीले जुन नामको आश्रय लिइरहेका छौँ, जुन मन्त्र हामीले जप गरिरहेका छौँ, त्यो मन्त्रको परिपूर्ण स्वभावको बारेमा हामीलाई थाहा हुनुपर्छ। त्यो थाहा भयो भने हाम्रो के हुन्छ, बुद्धिले निश्चय गर्छ यही नै सत्य हो, यही नै मेरो उपादेय हो भनेर जब निश्चय गर्छ तब हामीले दृढताले यसलाई जप गर्न सक्छौँ र यो नामप्रति हाम्रो प्रेमको विकास हुन्छ। त हरे कृष्ण महामन्त्र यो सम्पूर्ण शास्त्रहरूमा दिएको छ। वेद, उपनिषद, पुराण, संहिता ग्रन्थहरू, यामल ग्रन्थहरू, सात्वत शास्त्रहरूमा यो हरे कृष्ण महामन्त्रको बारेमा दिएको छ। र यो कलियुगमा यो तारक मन्त्र हो भनेर बताइएको छ। तारक मन्त्रको मतलब के हो? कलियुगमा जो पनि व्यक्तिहरूले यो हरे कृष्ण महामन्त्रको जप गर्नेछन् उनीहरूले यो संसारको मोहबाट, कलियुगको चक्रबाट, मायाको बन्धनबाट आफूलाई उद्धार गर्नेछन्। यो नामले तारण गरिदिनेछ, त्यसैले यसलाई तारक मन्त्र भनिएको छ। त यो 16 नामबाट बनेको यो महामन्त्र यो कलियुगको मुख्य धर्म हो भनेर भनिएको छ। कलियुगको मूल धर्म नै यही हो। सत्ययुगमा ध्यान, त्रेतायुगमा यज्ञ, द्वापरमा अर्चनको पद्धति जस्तै कलियुगमा यो नामको सङ्कीर्तन, नामको जप कीर्तन नै मुख्य धर्म हो भनेर बताइएको छ। र नाम र नामीमा कुनै पनि प्रकारको भेद हुँदैन। यो नाम जप गर्ने व्यक्तिले बिस्तारै बिस्तारै भगवान श्रीकृष्णप्रति आफ्नो रतिको, प्रेमको विकास गर्दै जान्छ, जुन कुरा हामीले पहिला पहिलाका क्लासहरूमा पनि चर्चा गरेका थियौँ। त यस्तो प्रकारले यो नामको महिमा छ। र यो नाम, यो हरे कृष्ण महामन्त्रको सम्बन्धमा के भनिएको छ भने यसलाई माला लिएर मालामा जपको रूपमा जप गर्न पनि सकिन्छ र यसलाई भक्तहरूसँग मिलेर सङ्कीर्तन पनि गर्न सकिन्छ। दुवै प्रकारको विधिले यो नामको आश्रय लिन सकिन्छ। एउटा त हामीले जसरी जप गर्छौँ माला लिएर, मालामा हामीले जप गर्छौँ हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे भनेर यसरी एउटा निश्चित सङ्ख्यामा जप गर्छौँ। अर्को के हुन्छ भने त्यही मन्त्रलाई थुप्रै भक्तहरू मिलेर विविध प्रकारका वाद्य यन्त्रहरू सहित, मृदङ्गा करतालहरू सहित हामीले यसलाई उच्च स्वरमा सङ्कीर्तन पनि गर्न सक्छौँ। र शास्त्रहरूले के भन्छन् भन्दा बृहन्नारदीय पुराणमा प्रहलादजीले भन्नुभएको छ यो महामन्त्रको विषयलाई लिएर, जपतो हरिनामानि स्थाने शतगुणाधिकः आत्मनञ्च पुनात्यु उच्चैर जपन श्रोत्रिन पुनाति च। प्रहलादजीले के भन्नुहुन्छ भने जुन यो भगवानको नाम छ, जुन यो हरिनाम छ, यो माला लिएर एकान्तमा बसेर जप गर्नुभन्दा उच्च स्वरमा बाहिर गएर सङ्कीर्तनको रूपमा जब जप गर्दछ व्यक्तिले, कीर्तन गर्दछ, त्यो कीर्तनले के हुन्छ, स्थानीय शतगुणाधिका 100 गुणा बढी फलको प्राप्ति गराउँछ। अर्थात् एकान्तमा बसेर जप गरेको भन्दा बाहिर गएर गरिएको सङ्कीर्तनले व्यक्तिलाई 100 गुणा बढी लाभ दिने गर्छ, एकदमै छिटो लाभ दिने गर्छ यो हरिनाम सङ्कीर्तनले। त्यही कारणले गर्दा यो हरिनाम सङ्कीर्तनलाई श्रीमन चैतन्य महाप्रभुले कीर्तनको रूपमा लिएर आउनुभयो, कीर्तन गराउनु भयो। हर व्यक्तिहरूलाई भन्नुभयो तिमीहरूले कीर्तन गर, नाम जप गर र साथसाथै के गर, बाहिर आएर कीर्तन गर भक्तहरूसँग। र यो कीर्तन पनि कस्तो प्रकारको कीर्तन भन्दा बाहिर गएर सडकमा गरिएको सङ्कीर्तन। यो सडकमा गरिएको सङ्कीर्तन अन्य व्यक्तिहरूलाई नामलाई सुनाएर, अन्य प्राणीहरूलाई नाम सुनाएर गरिएको सङ्कीर्तन यो सबैभन्दा श्रेष्ठ हो। र कलियुगमा यो हरिनाम सङ्कीर्तन बाहेक श्रेष्ठ धर्महरू कुनै पनि छैन। यो नाम सङ्कीर्तन गर्ने व्यक्तिले सम्पूर्ण धर्महरूको क्रमहरूसहित पालन गरेको मानिन्छ। त्यही कारणले नाम सङ्कीर्तन गर्ने भक्तहरू भगवान्लाई अत्यन्त प्रिय हुन्छन्, भगवान्लाई एकदमै प्रिय हुन्छन्। यस्तो जो व्यक्तिहरूले बाहिर गएर हरिनाम सङ्कीर्तन गरिरहेका छन् एकदमै प्रिय हुन्छन्। त्यसैले मैले पहिला पनि बताएको थिएँ, श्रद्धेय ऐन्द्र प्रभुजीले भन्नुहुन्थ्यो एकान्तमा बसेर जप गरिएको जुन जप छ त्यो भगवानको नाम जप, त्यो भनेको निकुञ्ज लीला हो भने बाहिर गएर जब हामीले सङ्कीर्तन गर्छौँ भक्तहरूसँग भने त्यो के हो, त्यो रासलीला हो, त्यो रासलीला हो। गोलोकमा हुने भगवानको महारास नै यो कलियुगमा सङ्कीर्तनको रूपबाट प्रवर्तित भएको छ। त्यसैलाई गोलोकेर प्रेमधन हरिनाम सङ्कीर्तन भनिन्छ। गोलोकमा जुन मादनाख्य महाभाव आश्रिता जो गोपीहरू छन्, प्राणवल्लभाहरू छन्, उनीहरूसँगको दिव्य आदान प्रदान रूपी महाप्रेम जुन छ, जुन एउटा जीवले प्राप्त गर्ने सबैभन्दा श्रेष्ठतम आध्यात्मिक उपलब्धि हो, त्यो श्रेष्ठतम आध्यात्मिक उपलब्धिलाई, त्यो प्रेमलाई चैतन्य महाप्रभुले रित्वारित सरोज पुनाति भनेर यसरी चैतन्य चन्द्रामृत आदि नाटकहरू भन्नुहुन्छ। चैतन्य महाप्रभुले चोरेर लिएर आउनुभयो त्यो प्रेमलाई, किनकि यत्तिकै मागेर दिनुहुनेवाला थिएन भगवान कृष्णले। त्यही भएर के गर्नुभयो, चैतन्य महाप्रभुले त्यसलाई रित्वारित सरोज, राधारानीको हृदयबाट चोरेर लिएर आउनुभयो, यस्तो शब्दको प्रयोग गर्नुहुन्छ प्रबोधानन्द सरस्वतीजीले। राधारानीको हृदयभित्र लुकेको जुन प्रेम धन थियो, जुन महाधन थियो, त्यो महान प्रेम धनलाई चैतन्य महाप्रभुले सोच्नुभयो कि कलियुगका जीवहरूलाई दिने, तर योग्य छैनन् उनीहरू, त्यसैले राधारानीसँग माग्यो भने दिनुहुन्न होला सायद भनेर उहाँले चोरेर लिएर आउनुभयो भनेर यसरी भन्नुहुन्छ। मतलब यो बडो आनन्दको विषय हो है। त्यो मादनाख्य महाभावको पनि, त्यसको पनि सर्वोच्च स्वरूप समर्था रतिका जुन गोपीहरू छन् उनीहरूको हृदयमा नित्य विलास गर्ने त्यो महाप्रेमलाई सङ्कीर्तनको माध्यमबाट लिएर आउनुभयो कति सहजताले। अनि त्यो सङ्कीर्तन पनि कस्तो भन्दाखेरि यसको लागि धेरै ठुलो योग्यता पनि नचाहिने, यसको लागि कुनै न्यास नचाहिने। जस्तो तपाईँले कुनै पनि वैदिक मन्त्र जप गर्नु पर्यो भने के गर्नुपर्छ, सबभन्दा पहिला आचमन गर्नुपर्छ, स्नान गर्नु पर्यो, अनि आचमन गर्नु पर्यो, आचमन गरेर त्यो मन्त्रको न्यास गर्नुपर्छ, ऋषि न्यास गर्नुपर्दछ, आफ्नो शरीरको न्यास गरेर आसनमा बस्नुपर्छ, पूर्वतिर फर्किने कि उत्तरतिर फर्किने, दक्षिणतिर फर्किने, बिहानको समयमा पूर्वतिर फर्किनु, दिउँसोकोमा पूर्वतिर अनि बेलुकाको समयमा पश्चिमतिर फर्किनु, यी सब कुराहरू त्यहाँ अपेक्षित हुन्छन्। तर यो हरे कृष्ण महामन्त्रको सङ्कीर्तनको कुरा कस्तो छ भने नि, तपाईँ भर्खर सुतेर उठेको हुनुहुन्छ भने ननुहाइकन पनि सङ्कीर्तनमा जानुहोस्, मजाले सङ्कीर्तनमा गएर नाच्नुहोस्, कीर्तन गर्नुहोस्, आनन्द लिनुहोस्, पुरा शरीर पवित्र हुन्छ तपाईँको, हर कुराहरू रोम रोम परम पवित्र हुन्छ। यतिसम्म कि तपाईँलाई देख्नेवाला व्यक्तिहरू पनि पवित्र बन्नु पुग्छन्। यो नाम सङ्कीर्तनको यस्तो अपार महिमा छ। र केवल यो बाह्य कुरा मात्रै होइन, केवल यो पवित्रताको कुरा मात्रै होइन, यो सङ्कीर्तन यदि तपाईँले हरेक दिन गर्नुहुन्छ, यसलाई जीवनको अङ्ग बनाउनु भएको छ भने एउटा समय आउनेछ, एउटा समय आउनेछ तपाईँले नचाहँदा नचाहँदै पनि अनायासै त्यो भगवत प्रेमको आविर्भाव तपाईँको चित्तमा हुन पुग्नेछ। किनभने सङ्कीर्तन गर्ने व्यक्तिहरूलाई त चैतन्य महाप्रभुले स्वयं आफ्नो तर्फबाट प्रेमको दान गर्नुहुन्छ के। एउटा हुन्छ के भन्दा तपाईँले प्रक्रियाले कृष्ण प्रेम प्राप्त गर्नुहोस्, प्रोसेसमा गएर। जस्तो तपाईँ श्रद्धा, साधुसङ्ग, भजन क्रिया, अनर्थ निवृत्ति, निष्ठा, रुचि, आसक्ति, भाव, प्रेम, यी सबै प्रक्रियाहरू छन्, विभिन्न स्तरहरू छन् भगवत प्रेम प्राप्तिका। पहिला हजुरले आफ्नो भित्र श्रद्धाको विकास गर्नुहोस्, अनि साधुहरूको सङ्गमा जानुहोस्, साधु सन्तहरूबाट महिमाको श्रवण गर्नुहोस्, अनि भजन क्रिया, भजन सुरु गर्नुहोस्, नाम जप सुरु गर्नुहोस्, अनि अनर्थ निवृत्ति हुन्छ, अनर्थहरूको निवृत्ति गर्नुहोस्, अनि निष्ठा आउँछ, रुचि आउँछ, आसक्ति आउँछ, भाव हुन्छ, प्रेम हुन्छ अन्तिममा, होइन? यस्ता प्रक्रिया छन्। र यो सम्पूर्ण प्रक्रियाबाट भगवान श्रीकृष्णको प्रेमको प्राप्ति गर्नको लागि एउटा साधकलाई कैयौँ जन्म लाग्न सक्छ, एकै जन्ममा सिद्ध नहुन सक्छ त्यो। त यो एउटा प्रक्रिया हो, यो प्रक्रिया हो। यो प्रक्रियाबाट तपाईँले प्रेम प्राप्त गर्नुहोस्, एउटा यो विधि हो। अर्को विधि के हो भने कुनै प्रेम भएको व्यक्तिबाट दानमा प्राप्त गर्नुहोस् त्यो प्रेमलाई, दानमा। सोच्नुहोस् है, ध्यान दिनुहोस् यो कुरा। एउटा प्रक्रियाबाट पाउनुहोस्, अर्को दानमा पाउनुहोस्। तपाईँले कुन चाहिँ श्रेष्ठ विधि होला हजुरहरूले आफैले विचार गर्नु। अब प्रक्रियाबाट जान थाल्यो भने सोच्नुहोस् त कति धेरै लम्बा चौडा प्रोसेस छ, अनि हामीसँग योग्यता कति छ, फेरि कति साधन गर्छौँ होला हामी, आफ्नो मन र इन्द्रियहरूलाई कति नियन्त्रण गर्छौँ होला है, 24 घन्टामा हामीले कति समय प्रमाद रहित भएर भगवानको चिन्तन गर्छौँ होला, कठिनाइ छ नि त। तर त्यो प्रेमलाई यदि तपाईँले दानमा पाउन चाहनुहुन्छ भने बस यति एउटा मात्रै कुरा छ, के हो? एनेछि औषधि माया नासिवारो लागि हरिनाम महामन्त्र लौ तुमी मागी। त मैले मागेर लिएर आएको छु, तिमीले पनि मागेर प्राप्त गर। यानि कि चैतन्य महाप्रभुको जुन अभियान छ, सङ्कीर्तन अभियान, त्यसमा हामीले धेरै थोरै योगदान गर्दै गयौँ भने, बाहिर सडकमा गएर नाम सङ्कीर्तन इत्यादि गऱ्यौँ भने के हुन्छ, चैतन्य महाप्रभुले आफ्नो तर्फबाट प्रेमको दान गरिदिनुहुन्छ। र चैतन्य महाप्रभुका जुन शक्तिशाली महान भक्तहरू हुनुहुन्छ, जसको हृदयमा वास्तवमा भगवानको प्रेम छ, त्यस्ता गुणरहित यो संसारको माया मोह प्रपञ्चबाट अतीत भइसकेका महापुरुषहरूले हामीहरूलाई के गरिदिनुहुन्छ, आफ्नो हृदयमा भएको प्रेमको दान गरिदिनुहुन्छ। त यो प्रक्रियाबाट हामीले प्रेमको प्राप्ति गर्ने हो। तर त्यसको लागि एउटै योग्यता हुनुपर्छ हामीसँग, त्यो के हो? लालसा। लालसा हुनुपर्छ हामीसँग। र लालसा भएको व्यक्तिले के गर्छ, केही प्रयास गर्छ त्यो क्षेत्रमा पाउनको लागि। जस्तो मसँग धनको लालसा छ भने म त्यो धनको प्राप्तिको लागि केही न केही प्रयास गर्छु मैले, होइन? मलाई अन्नको लालसा छ, मलाई भोक लागेको छ भने म त्यो अन्न प्राप्ति गर्नको लागि केही न केही प्रयास गर्छु। त्यस्तै प्रकारले यदि मसँग भगवत प्रेम प्राप्ति गर्ने लालसा छ भने म केही न केही प्रयास गर्छु त्यसको लागि। र गर्नुपर्ने प्रयास के हो? भगवानको नामको आश्रय। चैतन्य महाप्रभुले बताउनु भएको सङ्कीर्तन अभियान, त्यसैले सङ्कीर्तन गर्नुपर्छ है। मैले पहिला पनि भनेको थिएँ, यदि हजुरहरू बाहिर सडकमा गएर सङ्कीर्तन गर्न सकिराख्नु भएको छैन भने के गर्नुहोस् भन्दा करताल लिएर आफ्नो घरभित्रै घुमी घुमी भए पनि कीर्तन गर्नुहोस् है। आफ्नो घरभित्र एउटा कोठाबाट अर्को कोठामा जाने, अर्को कोठाबाट अर्को कोठामा जाने, यसो गरेर करताल बजाएर घरभित्र कीर्तन गर्नुहोस्। यसो गर्नाले पनि के हुन्छ, सङ्कीर्तनको तपाईँले फल प्राप्ति गर्न सक्नुहुन्छ। त यस्तो प्रकारले चैतन्य चरितामृतमा के भन्नुभयो, कलिकाले नाम रूपे कृष्ण अवतार नाम हैते है सर्व जगत निस्तार, दार्ढ्य लागि हरेर नाम उक्ति तीन बार, जडलोक बुझाइते पुनः एक बार, केवल शब्दे पुनरपि निश्चय कारण ज्ञान योग तप आदि कर्म निवारण, अन्यथा जे माने तार नास्तिक निस्तार, नाही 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 तीन उक्त एवकार। जुन वचन छ नि, हरेर नाम हरेर नाम हरेर नाम एव केवलम कलौ नास्तेव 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 गतिरन्यथा, यसको व्याख्या गर्दै चैतन्य महाप्रभु स्वयं आफैले के भन्नुहुन्छ भने यो कलियुगमा हरिको नाम बाहेक अरू कुनै उपाय छैन, त्यसैको द्राढ्य लागि हरेर नाम उक्ति तीन बार। त्यहाँ हरेर नाम हरेर नाम हरेर नाम भनेको छ नि, यो किन भनिएको भन्दा दृढताको लागि तीन पटक हरिनाम भनियो, दृढताको लागि, यो बाहेक अरू उपाय छैन, दृढताको लागि। अनि केवल शब्द पुनरपि निश्चय कारण। अब कुनै कुरालाई तीनचोटि हरे हरिको नाम हरिको नाम हरिको नाम भनेर तीनचोटि भनेपछि त त्यो दृढ भइसक्यो। फेरि लास्टमा केवलम शब्द किन प्रयोग गरियो त? हरेर नाम हरेर नाम हरेर नामैव केवलम, फेरि केवल किन भनियो? पहिले तीन पटक भनिसकिएको हुनाले दृढ भइसक्यो त्यो कुरा, फेरि किन केवल प्रयोग गरियो भन्दा चैतन्य महाप्रभुले के भन्नुहुन्छ, केवल शब्दे पुनरपि निश्चय कारण, ए बिर्सेला तिमीहरूले भनेर फेरि निश्चय गर्नको लागि, केवल हरिनाम केवल हरिनाम केवल हरिनाम नै है भनेर त्यो निश्चय गर्नको लागि, बिर्सिएलान् भनेर निश्चय गर्नको लागि केवल शब्द प्रयोग गरियो। अनि केवलले अर्को पनि शब्द एउटा अर्थ जनाउँछ, के भन्दा ज्ञान योग तप आदि कर्म निवारण। केवलले के भन्छ, ज्ञान योगले पनि काम गर्दैन तिमीलाई, कर्म योगले पनि काम गर्दैन, ध्यान योगले पनि काम गर्दैन। कुनै पनि प्रक्रियाबाट यो कलियुगमा तिमीले सहजताले भगवानको प्राप्ति गर्न सक्दैनौ। भगवानको प्राप्ति त छोडिदेऊ, चित्त शुद्ध पनि गर्न सक्दैन कुनै पनि प्रक्रियाबाट। त्यही कारणले तिनीहरूलाई निराकरण गर्नको लागि केवलम शब्दको प्रयोग गरियो। हरेर नाम हरेर नाम हरेर नामैव केवलम। अनि कलौ नास्तेव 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 गतिरन्यथा, अरू उपाय छैन, नाही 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 भन्नु नि, नास्तेव नास्तेव नास्तेव। किन भनियो भन्दा अन्यथा जे माने तार नाहीक निस्तार। यो तीन पटकसम्म भनेर पनि यदि कोही व्यक्तिले भगवानको नाममा विश्वास गर्दैन भने त्यो व्यक्तिको उद्धार सम्भव नै छैन, कुनै पनि तरिकाले सम्भव छैन। के भन्नुहुन्छ, नाही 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 तीन उक्त एवकार, तीन पटकसम्म नहीं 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 नास्तेव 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 गतिरन्यथा भनेर के भनियो, यो बाहेक तिमीले अरू पनि कुनै पनि मार्गको आश्रय लिन्छौ भने तिम्रो उद्धार सम्भव नै छैन। त्यस कारणले केवल हरि नामको मात्रै आश्रय लिनु भनेर यस्तो प्रकारले भन्नुहुन्छ। त यस्तो प्रकारले यो हरिनामको महिमा बताउनु भएको छ। अब प्रश्न आउँछ, हरे कृष्ण महामन्त्र जप गर्नुपर्छ कलियुगमा, तर धेरैले यस्तो भन्ने गरेको सुनिएको छ कि हरे कृष्ण महामन्त्रको क्रम कस्तो हो त? हरे रामबाट सुरु गर्नुपर्ने हो कि हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, अथवा हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यसरी सुरु गर्नुपर्ने हो त? यो विषयमा पनि कहिलेकाहीँ सामान्य रूपमा विवाद हुने गर्छ। यद्यपि भगवानको नाम कुनै पनि तरिकाले जप गर्नुहोस्, चाहे हरे रामबाट सुरु गर्नुहोस् चाहे हरे कृष्णबाट सुरु गर्नुहोस्, भगवानको नाम बराबर शक्तिशाली छ, यसको फलमा कुनै पनि अन्तर हुँदैन। तर पनि वास्तविकता के हो यो कुरा जान्नुपर्छ। केही समयदेखि नै यो भक्त समाजमा एउटा भ्रम फैलाइयो। त्यो भ्रम कस्तो थियो भन्दाखेरि कलिसन्तरण उपनिषदमा हरे रामबाट सुरु छ, त्यसैले हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे यसरी जप गर्नुपर्दछ भन्ने छ। भने पुराणहरूमा चाहिँ हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे यसरी छ भनेर यस्तो किसिमको मान्छेहरूको धारणा रह्यो। तर हाम्रो गौडीय विद्वानहरूले के भन्नुहुन्छ भन्दाखेरि सबभन्दा पहिला वेङ्कटेश प्रेसले कलिसन्तरण उपनिषदलाई छापेको थियो। त त्यो वेङ्कटेश प्रेसले छापेको जुन प्रति छ त्यो प्रतिमा कलिसन्तरण उपनिषदमा त्यहाँ चाहिँ हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरेबाट सुरु छ यो मन्त्र। र त्यही प्रक्रियालाई अनुसरण गर्दै पछि गीता प्रेस आदिले पनि यो मन्त्रलाई आफ्ना कल्याण पत्रिकाहरू र आफ्ना अनेक अनेक पुस्तकहरूमा छाप्दाखेरि हरे राम हरे राम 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 हरे हरेबाट नै सुरु गरेर छापे उनीहरूले। र यसको लागि तर्क कतिपय व्यक्तिहरूले के दिए भन्दाखेरि पहिला रामजीको अवतार भएको थियो, त्यसैले रामलाई पहिला राखियो, कृष्णको अवतार पछि द्वापरमा भएको थियो, त्यसैले कृष्णलाई पछि राखियो भनेर पनि यस्तो तर्क कतिपयले गर्ने गर्छन्, हैन। तर वास्तविकतामा कुरा त्यस्तो होइन। राम पहिला आउने कृष्ण पछि आउने अथवा कृष्ण पहिला राम पहिला यस्तो भन्ने हुँदैन। यो त युगहरूको अनन्त प्रवाह हो, चक्र हो। यहाँ को पहिला को पछि भन्ने हुँदैन, किनकि अनन्त त्रेतायुग बितिसक्यो, अनन्त द्वापर युग बितिसक्यो, अनन्त सत्ययुग बितिसक्यो। यहाँ कुन युग पछि कुन युग आउँछ भन्ने कुराको कुनै निश्चय हुँदैन के, बुझ्नुभयो नि? जसरी एउटा घडीको चक्र छ नि, घडीमा के हुन्छ 12 1 2 3 4 5 6 7 8 गर्दै गर्दै 12 पुग्छ, अब फेरि 12बाट 1 2 सुरु भइराखेको हुन्छ। अब तपाईँ हेर्नुभयो भने कुन पछि कुन आउँछ भनेर भन्ने त्यसमा, बुझ्नुभयो नि, कुन पछि कुन अङ्क आउँछ। हामीले एउटा मान्यता राख्छौँ कि 1 पछि 2, 2 पछि 3 आउँछ, तर तर्कले हेर्दाखेरि त त्यहाँ 12 पछि बल्ल 1 आउने हो, तर हामीले सुरु 1लाई मान्छौँ, त्यसैले 1बाट सुरु हुन्छ। तर हेर्दाखेरि त 12 पछि 1 आउँछ, अनि 12 कहिले आउँछ, 11 पछि 12 आउँछ। त यो चक्रले हेऱ्यो भने कुनै पनि अङ्क पहिलो हुन्छ, कुनै पनि अङ्क अन्तिम हुन्छ। त यो युग चक्रहरू पनि त्यस्तै हो। सत्ययुग पछि त्रेतायुग आउँछ, त्रेतायुग पछि द्वापर आउँछ, द्वापर पछि कली आउँछ। सामान्य हाम्रो गणना यस्तो हुन्छ। तर हेर्नुभयो भने फेरि कलियुग पछि सत्ययुग आउँछ, हैन? अनि कलियुग कहिले आउँछ, द्वापर पछि कलियुग आउँछ। त यो एउटा चक्र हो, युग चक्र। त यसमा पहिला पछाडि भन्ने हुँदैन। त्यसैले यस्तो तर्कहरू निराधार हुन्। भगवान राम पनि अनन्त अवतार लिनुभयो, कृष्ण पनि अनन्त अवतार लिनुभयो, है त। त यस्तो उनीहरूले भन्ने गर्छन्। त यो हरे कृष्ण महामन्त्र नित्य सनातन मन्त्र हो, यसमा युगहरूको कुनै पनि प्रभाव पर्दैन। यो महामन्त्र युगातीत छ, कालातीत छ, युगभन्दा माथि छ, कालभन्दा माथि छ, है त। अलग अलग युगहरूमा अलग अलग मन्त्रहरू जप्ने गर्थे मानिसहरू।
त सत्ययुगको मन्त्र थियो नारायण परावेदः नारायण पराक्षरः नारायण परामुक्ति नारायण परागति, यस्तो मन्त्र जप गर्ने गर्थे। त्रेतायुगमा राम नारायण अनन्त मुकुन्द मधुसूदन कृष्ण केशव कंसारे हरे वैकुण्ठ वामन, यस्तो मन्त्र। द्वापर युगमा हरे मुरारे मधुकैट भारे गोपाल गोविन्द मुकुन्द सौरे यज्ञेश नारायण कृष्ण विष्णु निराश्रयम माम जगदीश रक्षः, यस्तो मन्त्र जप्थे भने कलियुगमा हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे हरे, यो मन्त्र हुने गर्छ। त्यसरी त अनन्त संहिताको वचन के छ? षोडशैतानि नामानि द्वात्रिंशत् वर्णकानि कलौ युगे महामन्त्रः सम्मतो जीव तारणे। बुझ्नुभयो नि? कतिपय व्यक्तिहरूले यस्तो पनि प्रश्न सोध्नु भएको थियो कि तपाईँहरूले हरे कृष्ण मन्त्रलाई हरे कृष्ण महामन्त्र भन्नुहुन्छ, त यो महामन्त्र भनेर त यस्तो उल्लेख त सुनिँदैन कहीँ पनि, कहाँबाट हजुरहरूले महामन्त्र भन्नुभयो भनेर भन्छ। त प्रमाण यहाँ छ। अनन्त संहिताले के भन्छ? षोडशैतानि नामानि द्वात्रिंशत् वर्णकानि, जुन मन्त्रमा 16वटा नाम छन्, 32वटा वर्णहरू छन्, अक्षरहरू छन्, त्यसलाई के भनिन्छ? कलौ युगे महामन्त्र सम्मतो जीव तारणे। यो नै कलियुगमा महामन्त्र हो र सम्पूर्ण जीवहरूलाई उद्धार गरिदिन्छ भनेर यस्तो अनन्त संहिताको वचन छ। बुझ्नु नि? अनि यो मन्त्रलाई कसरी प्राप्त गर्ने त? यो महामन्त्रलाई कसरी प्राप्त गर्ने? ध्यान दिएर सुन्नुहोस् है। कतिपय व्यक्तिहरूले भन्छन् हरे कृष्ण महामन्त्रमा दीक्षा हुँदैन भन्छ। उनीहरूको लागि यो प्रमाण छ, दीक्षा हुन्छ हरे कृष्ण महामन्त्रमा। कसरी त? ज्ञानामृत सार नामक ग्रन्थमा के भनिएको छ भन्दा शिष्यस्योदङ मुखस्थस्य हरेर नामानि षोडश संश्राव्यैव ततो दद्धान मन्त्रम त्रैलोक्य मङ्गलम। त्यहाँ यसको दीक्षा प्रक्रियाको बारेमा बताइएको छ। के भनिएको छ भने शिष्य उत्तर दिशातिर मुख गरेर बस्नु रे, उत्तर दिशातिर फर्किएर बस्नु, र उत्तर दिशातिर फर्किएर बसेको शिष्यको कानमा, दक्षिण कानमा भनेको दाहिने कानमा गुरुदेवले के गर्नु त भन्दा संश्राव्यैव ततो दद्धान मन्त्र, उसको कानमा षोडश हरेर नामानि, यो 16वटा नामहरूले बनेको हरिनामको मन्त्र जुन छ यो मन्त्र उसको कानमा प्रदान गर्नु है। यो प्रदान गर्नु कस्तो मन्त्र हो यो? दद्धान मन्त्रम त्रैलोक्य मङ्गलम, सम्पूर्ण तिनै लोकहरूलाई मङ्गल गरिदिनेवाला यो हरे कृष्ण महामन्त्र गुरुले शिष्यको कानमा दीक्षाको रूपमा प्रदान गर्नु भनेर यसरी स्पष्ट रूपमा शास्त्र वचन छ। अर्थात् हरे कृष्ण महामन्त्रमा पनि दीक्षा हुन सक्छ, दीक्षा हुने गर्छ। यस्तो होइन कि यसमा दीक्षा हुँदैन। कतिपयले भन्छन् यो त केवल कर्ण शोधनको लागि हो, कर्ण शुद्धिको लागि हो भन्छन्। दीक्षा हुन्छ, जेसुकैको लागि होस्, तर गुरुद्वारा प्राप्त गरिसकेपछि यसलाई दीक्षा मानिन्छ। अब कुन क्रममा यो मन्त्र हुनुपर्छ त? हरे रामबाट हुनुपर्छ कि हरे कृष्णबाट हुनुपर्छ भन्ने विषयमा ब्रह्मयामल नाम गरेको ग्रन्थमा भगवान शिवले बताउनु भएको छ। सुन्नुहोस् है ध्यान दिएर। ब्रह्मयामल ग्रन्थमा भगवान शिवले के भन्नुहुन्छ? हरिम बिना नास्ति किञ्चित पाप निस्तारकम कलौ तस्मान् लोकोद्धरणार्थम हरिनाम प्रकाशयेत्। कलियुगमा हरिको नाम बिना कसैको पनि उद्धार सम्भव नै छैन, कसैको पनि मङ्गल हुनु सम्भव नै छैन। त्यसैले तस्मान् लोक उद्धारणार्थ, त्यसैले लोकहरूको उद्धार गर्नको लागि हरिनाम प्रकाशयेत्, कलियुगमा भगवानले हरिनामको प्रकाश गर्नुहुन्छ, भगवान शिवले भन्दै हुनुहुन्छ। अनि सर्वत्र मुच्यते लोको महापापात् कलौ युगे, कलियुगमा सबै व्यक्तिहरू जसले पनि यो हरिनामको आश्रय लिनेछन् सबै महान पापहरूबाट सबै मुक्त हुनेछन् भनेर भन्यो। तब प्रश्न आयो, यो हरे कृष्ण महामन्त्रलाई कसरी जप्ने हो त, कुन क्रमले जप्ने हो त यसलाई भन्दाखेरि शिवजीले भन्दै हुनुहुन्छ, सुन्नुहोस् है ध्यान दिएर। हरे कृष्ण पदद्वन्द्वम कृष्णेति च पदद्वयम तथा हरेर पदद्वन्द्वम हरे राम इति द्वयम। के भन्दै हुनुहुन्छ शिवले? हरे कृष्ण पदद्वन्द्वम, हरे कृष्ण पद जुन छ यसलाई दुई पटक भन्नु रे पहिला, हरे कृष्ण पदद्वन्द्वम, अनि यसलाई द्वन्द्व मतलब दुई पटक है, हरे कृष्ण पदद्वन्द्वम, हरे कृष्ण पदलाई दुई पटक भन्नु पहिला, हरे कृष्ण हरे कृष्ण, अनि कृष्णेति च पदद्वयम, अनि त्यसपछि कृष्ण पदलाई फेरि दुईचोटि भन्नु, हरे कृष्ण हरे कृष्ण अनि कृष्ण कृष्ण, यसरी हरे कृष्णलाई दुईचोटि अनि कृष्णलाई दुईचोटि, अनि त्यसपछि फेरि के भन्नुहुन्छ? तथा हरे पदद्वन्द्वम, त्यसपछि फेरि हरे पदलाई दुई पटक भन्नु। भनेपछि के भयो त? हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, यहाँसम्म पुग्यो, ठिक छ। अनि फेरि के भन्नुहुन्छ? हरे राम इति द्वयम, अनि त्यसपछि त्यही क्रमलाई हरे रामबाट गर्नु रे। हरे राम हरे राम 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 हरे हरे, तदन्ते च महादेवी राम राम द्वयं वदेत्, हरे हरे ततो ब्रूयाद हरिनाम समुद्धरे, महामन्त्रम च कृष्णस्य सर्वपाप प्रणाशकम इति। हेर्नु, यो हो ब्रह्मयामलको वचन। शिवजीले भन्दै हुनुहुन्छ, पहिला हरे कृष्णलाई दुई पटक भन्नु, अनि कृष्ण पदलाई दुई पटक भन्नु, अनि हरे पदलाई दुई पटक भन्नु, अनि त्यसपछि हरे रामलाई दुई पटक भन्नु, अनि राम पदलाई दुई पटक भन्नु, अनि हरे पदलाई दुई पटक भनेर यसरी अन्त गर्नु भनेर यसरी भगवान शिवले पार्वतीजीलाई ब्रह्मयामलमा बताउनुहुन्छ र भन्नुहुन्छ महामन्त्रम च कृष्णस्य सर्वपाप प्रणाशकमिति। यो भगवान कृष्णको यो महामन्त्र हो, शिवजीले स्वयं भन्दै हुनुहुन्छ, र सम्पूर्ण पापहरूलाई यसले नष्ट गरिदिन्छ भनेर यस्तै अति सुन्दर तरिकाले भन्नुभएको छ, हैन। त अब यो मैले तपाईँलाई ब्रह्मयामलबाट बताएँ। त्यस्तै प्रकारले राधातन्त्रमा पनि बताइएको छ, शृणु मातर महामाय विश्वबीज स्वरूपिणी हरिनाम्नो महामाये क्रमं वद सुरेश्वरी। एकजना भक्तले प्रार्थना गर्नुहुन्छ महादेवीलाई, महामाया त्रिपुर सुन्दरी भगवतीलाई प्रार्थना गर्दै भन्नुहुन्छ, हे देवी, जुन हरिनामको क्रम छ, हरिनाम्नो महामाय क्रमं वद सुरेश्वरी, हे सुरेश्वरी, यो हरिनामको क्रमको बारेमा बताउनुहोस् हजुरले, यो हरिनामलाई कुन क्रमले जप गर्नुपर्दछ हामीले बताउनुहोस् भनेर भन्दाखेरि त्यसपछि महादेवीले स्वयं के भन्नुहुन्छ सुन्नुहोस्, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो क्रमले जप गर्नु भनेर बताउनुहुन्छ। महादेवी स्वयंले भन्दै हुनुहुन्छ राधातन्त्रमा यो मन्त्र बताउनुहुन्छ। अनि फेरि भन्नुहुन्छ द्वात्रिंशदक्षराण्येव कलो नामानि सर्वदम एतन्मन्त्रं सुतश्रेष्ठं प्रथमं शृणुयान्नरः। त यो 32 अक्षरहरूले बनेको यो कलियुगमा यो मन्त्र जुन छ, यो सुतश्रेष्ठ एतन मन्त्रम, यो सबैभन्दा श्रेष्ठ मन्त्र हुनेछ कलियुगमा भनेर यसरी देवीले स्वयं भन्नुहुन्छ। अब यसलाई कसरी जप गर्ने त? यो मन्त्र हजुरले भन्नुभयो, यसलाई जप कसरी गर्ने, यसलाई प्राप्त कसरी गर्ने हो त हामीले भनेर जब प्रश्न गर्नुहुन्छ, तब त्रिपुर सुन्दरी भगवती महादेवीले के भन्नुहुन्छ, हरिनाम्ना बिना पुत्र दीक्षा च विफला भवेत्, गुरुदेव मुखा श्रुत्वा हरिनाम पराक्षरम। के भन्दै हुनुहुन्छ, हे पुत्र, हरिनाम बिना कुनै पनि दीक्षा निष्फल हुने गर्छ, हरिनामबाट नै दीक्षा सफल हुन्छ। त्यसैले भन्नुहुन्छ हरिनाम्ना बिना पुत्र दीक्षा च विफला भवेत्, हरिनाम बिना दीक्षा नै निष्फल हुन्छ। त्यसैले के गर्नु, गुरुदेव मुखा श्रुत्वा हरिनाम पराक्षरम, त्यसैले गुरुदेवको मुखबाट सुनेर पहिला त्यसपछि हरिनामको जप गर्नु, यसरी भन्दै हुनुहुन्छ। त्यसैले हामीले के गर्छौँ, हुन त यद्यपि यो हरिनाम जप्नको लागि दीक्षाको आवश्यकता छैन भनेर मैले पहिलाको क्लासहरूमा पनि बताएको थिएँ हजुरहरूलाई। नो दीक्षाम न च सत्क्रियाम न पुरश्चर्या मनादीक्षते मन्त्रोयम रसना स्पृगेव फलति श्री कृष्ण नामात्मक, यस्तो हाम्रा आचार्यहरूले भन्नुभएको छ। तर कुरा के हो भन्दाखेरि गुरुको मुखबाट सुनेर जब हामीले जप गर्छौँ, गुरुबाट यो मन्त्रलाई, यो हरिनामलाई लिएर हामीले जप गर्छौँ नि, त्यो के हुन्छ, गुरुको कृपा हामीले प्राप्त गर्छौँ, गुरुले आस्वादन गरेको नामको उच्छिष्ट हामीले प्राप्त गर्छौँ र शीघ्रभन्दा शीघ्र हामीले नामप्रति प्रेम विकास गर्न सक्छौँ। त्यसैले गुरुबाट सुनेर गर्नु, यो गुरुबाट प्राप्त गरेर यो नामलाई जप गर्नु। अनि यो जप गर्दाखेरि यो नामलाई प्राप्त गर्नको लागि कुनै नियम छ कि केवल ब्राह्मणहरूले मात्रै प्राप्त गर्न सक्छन् अथवा शूद्र स्त्रीहरूले प्राप्त गर्न सक्दैनन् कि, यस्तो नियम छ कि भनेर प्रश्न गर्दा भन्नुहुन्छ, ब्राह्मणः क्षत्रवित् शूद्रः श्रुत्वा च नाम पराक्षरं दीक्षां कुर्युः सुत श्रेष्ठ महाविद्या सुसुन्दर। के भन्नुहुन्छ, ब्राह्मण क्षत्रवित् शूद्रः श्रुत्वा नाम पराक्षरम, चाहे ब्राह्मण होस्, चाहे क्षत्रिय होस्, चाहे वैश्य होस्, चाहे शूद्र होस्, जोसुकै होस्, उसले के गर्नुपर्छ, दीक्षां कुर्युः सुत श्रेष्ठ, दीक्षा प्राप्त गर्नुपर्छ यो नाममा महाविद्या सुसुन्दर। किनकि यो महाविद्या हो, यो हरिनाम यो महाविद्या हो, यो साधारण होइन। हर व्यक्ति दीक्षाको लागि अधिकृत हुन्छ, हर प्रकारको व्यक्तिले यो हरे कृष्ण महामन्त्रमा दीक्षा प्राप्त गरेर उसले आफ्नो जीवनको कल्याण गर्न सक्छ, उद्धार गर्न सक्छ। त्यसैले सबैले लिनुपर्छ। त्यही कारणले गर्दा हामी सबैले दीक्षा लिने गरेका हुन्छौँ होइन, भगवानको नाममा। यस्तो प्रकारले बताउनु भएको छ। यो मैले हजुरहरूलाई राधा तन्त्रबाट बताएँ। त्यसैले यस्तो कसैले पनि भन्नु हुँदैन कि भगवान कृष्णको नाममा दीक्षा हुँदैन भनेर, यस्तो होइन, दीक्षा हुन्छ। तर परम्परा के हो त भन्दा हाम्रो गौडीय परम्परामा नाम त्यस्तै प्रकारले र अन्य मन्त्रहरू, साम्प्रदायिक मन्त्रहरूको पनि सँगै दीक्षा दिने परम्परा छ। बुझ्नुभयो नि? प्राचीन समयमा हाम्रो गौडीय परम्परामा के हुन्थ्यो भन्दा जब गुरुले शिष्यलाई दीक्षा दिनुहुन्थ्यो, त्यो दीक्षा दिँदाखेरि पहिला गोपाल मन्त्रहरू हैन, अनि त्यस्तै गरेर काम गायत्री, गोपाल गायत्री, अनि गौर गायत्री, गुरु गायत्री इत्यादि मन्त्रहरू छन् जुन सम्प्रदायोक्त मन्त्रहरू हुन्। त यी मन्त्रहरू दिनुहुन्थ्यो र साथसाथै हरे कृष्ण महामन्त्र पनि दिनुहुन्थ्यो र भन्नुहुन्थ्यो यति समय तिमीले नाम जप गर्नु, यति सङ्ख्यामा तिमीले मन्त्रको जप गर्नु। यसरी प्रदान गरिन्थ्यो दीक्षा। नाम र यो मन्त्रको दीक्षा सँगै प्रदान गरिन्थ्यो, त्यसैले अलग अलग थिएन यो, बुझ्नुभयो नि? तर पछि के भयो भन्दा भक्ति सिद्धान्त सरस्वती ठाकुरजीले पनि यसलाई अलिअलि चलाउनु भएको थियो। त उहाँले के भन्नुभयो, पहिला हरिनामको जप गर, हरिनामको जप गर भनेर हरिनाम प्रदान गर्ने। अनि हरिनामको जप गरिसकेपछि त्यसलाई निरीक्षण गरेर अब यो व्यक्ति साम्प्रदायिक मन्त्र प्राप्ति गरेर पनि यो अर्चन पद्धतिमा जान सक्छ भन्ने लागेपछि अनि मन्त्र प्रदान गर्नुहुन्थ्यो। र त्यही प्रक्रियालाई प्रभुपादजीले पनि चलाउनु भयो, किनकि विदेशमा आएर उहाँले भक्तहरू बनाइराख्नु भएको थियो र विदेशको यो म्लेच्छ भूमिमा जन्म लिएका व्यक्तिहरू सिधा सिधा साम्प्रदायिक मन्त्रमा अधिकृत हुँदैनन्। त्यसैले पहिला उनीहरूलाई नामको जप गराउने, नाम जप गराइसकेपछि केही समय उनीहरूलाई प्रतीक्षा गराएर जब उनीहरूको श्रद्धा परिपूर्ण रूपमा विकास भइसक्छ त्यसपछि अनि उनीहरूलाई साम्प्रदायिक मन्त्रमा दीक्षा प्रदान गरेर भगवानको अर्चनमा लगाउने, यो प्रक्रिया यसरी चलाउनु भएको थियो। तर प्राचीन समयमा सँगै दिइने गरिन्थ्यो, यो कुरा हामीले बुझ्नुपर्छ है त। त पद्म पुराणमा पनि भन्नुहुन्छ, द्वात्रिंशदक्षरं मन्त्रं नाम षोडशकान्वितं प्रजपन् वैष्णवो नित्यं राधा कृष्ण स्थलं लभेत्। के भन्नुहुन्छ वेदव्यासजीले भन्दा द्वात्रिंशद अक्षरम मन्त्र, जुन मन्त्रमा 32वटा अक्षरहरू छन्, नाम षोडशकान्वितम, जसमा 16वटा नामहरू छन्, प्रजपन वैष्णवो नित्यं राधा कृष्ण स्थलं लभेत्। र जुन वैष्णवहरूले त्यस्तो मन्त्र जप गर्दछन् नित्य, तिनीहरूले राधा कृष्ण स्थलं लभेत्, राधा कृष्णको स्थललाई प्राप्त गर्छन्, यानि गोलोकको प्राप्ति गर्दछन् भनेर यसरी भन्नुहुन्छ। अब ब्रह्माण्ड पुराणमा आउनुहोस्। ब्रह्माण्ड पुराणमा पनि यसको बारेमा बताइएको छ। ब्रह्माण्ड पुराणमा त्यहाँ राधा हृदय खण्ड भनेर एउटा खण्ड छ। त्यसमा भनिएको छ, यस्त्वया कीर्तितं नाथ हरिनामेति सङ्गीतं मन्त्रं ब्रह्मपदं सिद्धिकरं तद्वदनो विभो। त्यहाँ प्रार्थना गरिएको छ, हे विभो, हजुरले भगवानको नामको बारेमा बताउनुहोस्, उपदेश दिनुहोस्। महान मन्त्र, मन्त्रम ब्रह्मपदम, ब्रह्मपद यानि भगवानको धामलाई दिनेवाला, सिद्धिकरम सम्पूर्ण सिद्धिहरूलाई दिनेवाला, त्यस्तो महान मन्त्रको बारेमा बताउनुहोस्। कुन मन्त्र? हरिनामेति सङ्गीतम, जसलाई हरिनाम भनेर भनिन्छ। हेर्नुहोस् है, यो हरिनामलाई नै महामन्त्र भनेको छ, मन्त्र भनिएको छ। त यसको उत्तरमा वेदव्यासजीले के भन्नुहुन्छ, यो पनि ध्यान दिएर सुन्नुहोला। ग्रहणाद्यस्य मन्त्रस्य देहि ब्रह्ममयो भवेत्, सद्दः पुतः सुरापोपि सर्वसिद्धियुतो भवेत्। तदहं ते विधास्यामि महाभागवतो ह्यसि। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। इति षोडशकं नाम्नां त्रिकालकल्मषापहं नातः परतो योपायः सर्ववेदेषु विद्यते। यसरी यो ब्रह्माण्ड पुराणको वचन हो। त त्यहाँ एक भक्तले प्रार्थना गर्नुहुन्छ, मलाई हरिनामको बारेमा बताउनुहोस्। तब वेदव्यासजीले के भन्नुहुन्छ, ग्रहणाद यस्य मन्त्रस्य देहि ब्रह्ममयो भवेत्। यो मन्त्रको महिमा कस्तो हो भन्दा यो मन्त्रलाई जप गर्ने व्यक्तिको शरीर नै ब्रह्ममय हुन पुग्छ अरे। हेर्नु, यद्यपि हाम्रो शरीर जड छ नि त, यो नाशवान जड पदार्थ हो यो शरीर, तर यो मन्त्रको प्रभाव यस्तो छ, यो मन्त्र जप गर्ने व्यक्तिको शरीर नै ब्रह्ममय हुन पुग्छ अरे। देही ब्रह्ममय भवेत्, शरीर नै आध्यात्मिक बन्न पुग्छ। हेर्नु, यो बडो आश्चर्यको कुरा हो, शरीर नै आध्यात्मिक बन्न पुग्छ। त्यही भएर जो भक्तहरूले निरन्तर नाम जप गर्नुहुन्छ, निरन्तर भगवान नाम सङ्कीर्तन गर्नुहुन्छ नि, त्यस्ता भक्तहरूको शरीर दिव्य हुने गर्छ। त्यस्तो भक्तहरूको शरीरलाई प्रणाम गर्नुपर्छ हामीले। त्यस्तो भक्तहरूको शरीरको सेवा गर्ने अवसर पायौँ भने हामीले सेवा गर्नुपर्छ। त्यो ब्रह्मत्व हामीलाई पनि प्राप्त हुन्छ। उनीहरूको शरीर ब्रह्ममय बन्न पुग्दछ, उनीहरूको शरीर नै दिव्य बन्छ। यस्तो प्रभाव छ, वेदव्यासजीले भन्नुहुन्छ। अनि सद्दः पूतः सुरापोपि सर्वसिद्धियुतो भवेत्। पहिला त्यो व्यक्तिले जाँड रक्सी खान्थ्यो, चुरोट खान्थ्यो, व्यभिचार गर्थ्यो, हर प्रकारका पापहरू गर्थ्यो भने पनि यदि यो मन्त्र जप गर्यो भने सद्दः पुतोपि, तुरुन्तै पवित्र हुन्छ त्यो, तुरुन्तै। यसको लागि कुनै समय लाग्दैन कि तैँले 6 महिना जप गरिस् भने बल्ल पवित्र हुन्छ है, किनकि तैँले 12 वर्षदेखि रक्सी खाइराखेको थिइस्, अब 6 महिना जप गर अनि बल्ल त्यसपछि पवित्र हुन्छ, यस्तो होइन।
जप सुरु गर्यो तुरुन्तै पवित्र भयो।
छैन छैन।
हरे पनि भन्नु पर्दैन, हरेको ह मात्रै उच्चारण गर्यो तुरुन्तै पवित्र भयो। यति महिमा छ भगवानको नाममा। तदहम त्यहाँ विधास्यामि महाभागवती हेर्सी, म तिमीलाई त्यो महामन्त्रको बारेमा बताउँछु सुन भनेर भन्नुहुन्छ। कुन हो मन्त्र भन्दाखेरि ब्रह्माण्ड पुराणमा यो मन्त्र छ। भन्नुहुन्छ हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो महामन्त्र भन्नुहुन्छ। अनि भनेर के भन्नुहुन्छ अन्तिममा? इति षोडशकम नाम्नाम त्रिकाल कल्मषापहम नातः परतोरोपायः सर्ववेदेषु विद्यते। कलिसन्तरण उपनिषदमा नि यस्तै छ नि हैन। त्यहाँ के छ? इति षोडशकम नाम्नाम कलिकल्मषनाशनम नातः परतोरूपाय सर्ववेदेषु दृश्यते। त्यहाँको वचन यस्तो छ। यहाँमा यो वचन ब्रह्माण्ड पुराणमा अलिकति फरक छ। के छ यहाँ? इति षोडशकम नाम्नाम त्रिकाल कल्मषापहम, त्यहाँ कलिकल्मषनाशनम, यहाँ त्रिकाल कल्मषापहम। तिनै कालका कल्मषहरूलाई, भूतकालमा गरिएका कल्मषहरू, वर्तमानमा गरिएका र भविष्यमा पनि गर्न सक्ने कल्मषहरूबाट सम्पूर्णबाट मुक्ति प्रदान गर्दछ यो नामले। अनि नातः परतोरोपाय सर्ववेदेषु विद्यते, यहाँ विद्यते छ, कलिसन्तरण उपनिषदमा दृश्यते छ। त्यहाँ भनिएको छ सबै वेदहरूमा यो बाहेक अरू कुनै पनि उपाय देखिएको छैन, त्यहाँ त्यो छ। यहाँ चाहिँ यो कलियुगमा यो मन्त्र बाहेक अरू कुनै पनि उपाय छैन। विद्यतेको मतलब हुन्छ छैन, दृश्यतेको मतलब हुन्छ देखिएको छैन, हैन? यस्तो छ। त दुवै एउटै प्रकारका वचनहरू बुझ्नुभयो नि। सो यस्तो प्रकारले सो नातः परतोरुपाय सर्ववेदेषु विद्यते, यो कलियुगमा यो मन्त्र बाहेक अरू कुनै पनि उपाय छैन भनेर यसरी वेदव्यासजीले बताउनु भएको छ। त यहाँ पनि हरे कृष्णबाट नै यो क्रमलाई बताइएको छ, दिइएको छ। त त्यस्तै प्रकारले अनन्त संहितामा यो महामन्त्रको बारेमा बताइएको छ। त्यहाँ पहिले के भनिएको छ? पहिले यो महामन्त्र लेखिएको छ अनन्त संहितामा, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, षोडशैतानि नामानि द्वात्रिंशत् वर्णकानि कलौ युगे महामन्त्रः सम्मतो जीवतारणे, उत्सृज्यैतन् महामन्त्रं ये त्वन्यत् कल्पितं पदं महानामेति गायन्ति ते शास्त्र गुरु लङ्घिनः। बडो सुन्दर कुरा भन्नुहुन्छ। पहिले यो महामन्त्र भनेर हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, के भन्नुहुन्छ? षोडशैतानि नामानि द्वात्रिंशत् वर्णकानि हि, 16वटा नामहरू भएको, 32वटा वर्णहरू यानि अक्षरहरू भएको, कलौ युगे महामन्त्र, कलियुगमा यो महामन्त्र हो, सम्मतो जीवतारणे, सम्पूर्ण जीवहरूलाई तारण गरिदिने यो कलियुगको महामन्त्र हो, हैन? अनि के भन्नुहुन्छ? जो व्यक्तिले उत्सृज्यैतन् महामन्त्रम ये त्वन्यत् कल्पितम पदम, एउटा विशेष कुरा भन्दै हुनुहुन्छ, जो व्यक्तिहरूले यस्तो महामन्त्र, कलियुगको महामन्त्रलाई छोडेर कलियुगमा कल्पितम अन्यत पदम, अन्य अन्य मार्गहरूको कल्पना गर्नेछन्, अन्य अन्य विधिले चाहिँ भगवानको प्राप्ति गर्ने विचार गर्नेछन्, अन्य अन्य विधिहरूको आश्रय लिनेछन् यो महामन्त्रलाई छोडेर कलियुगमा भने तिनीहरूले महानामिति गायन्ते शास्त्र गुरु लङ्घिनः, तिनीहरू चाहिँ शास्त्र र गुरुका महान अपराधी मानिनेछन् भनेर यसरी भन्नुहुन्छ। शास्त्र र गुरुका महान अपराधी मानिनेछन्। किन? किनकि शास्त्रले भन्दैछ महामन्त्रको जप गर, गुरुले भन्दै हुनुहुन्छ महामन्त्रको जप गर, तर व्यक्तिले अन्य अन्य नाम मन्त्रहरूको आश्रय लिन्छ भने त्यो चाहिँ अपराधी हुनेछ भनेर यसरी भन्नुहुन्छ। त यसरी हेर्नु, अनेक शास्त्रहरूमा हरे कृष्ण महामन्त्रलाई हरे कृष्णबाट नै सुरु गरिएको छ। सनत कुमार संहिताको वचन छ। सनत कुमार संहितामा भनिएको छ हरे कृष्ण दिरावृत्तौ। यहाँ पनि कसरी हरे कृष्ण महामन्त्र जप्ने यो भनिएको छ है, सुन्नुहोस् है ध्यान दिएर। हरे कृष्ण दिरावृत्तौ कृष्ण तादृकम तथा हरे राम तथा राम तथा तादृकम हरे पुनः हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे हरे। यो सनत कुमार संहितामा के भनियो? हरे कृष्ण दिरावृत्तौ, हरे कृष्ण शब्दलाई दुईचोटि आवृत्त गर अरे, दुईचोटि भन अरे, अनि कृष्ण तादृक तथा हरे, अनि कृष्णलाई दुईचोटि भन, अनि हरेलाई दुईचोटि भन, अनि हरे राम तथा राम तथा तादृकम हरे पुनः, फेरि हरे रामलाई दुईचोटि भन, रामलाई दुईचोटि भन, फेरि हरेलाई फेरि दुईचोटि भन। यसो भनेर कस्तो मन्त्र बन्छ अरे भन्दा यहाँ मन्त्रै बताउनु भयो सनत कुमार संहितामा, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यसरी यो महामन्त्र बन्छ। यो महामन्त्रको जप गर्नु भनेर कहाँ भनियो त? यो सनत कुमार संहितामा यसरी बताइयो। त यस्तो प्रकारले यो हरे कृष्ण महामन्त्रको बारेमा बताइएको छ। र कलिसन्तरण उपनिषदको एकदमै एउटा प्राचीन प्रति हैन, जुन प्रतिको बारेमा यहाँ भनिएको छ त्यो प्रति चाहिँ अहिले पनि पुस्तकालयमा सुरक्षित छ भनेर बताइएको छ, पुस्तकालयमा, हैन। त कहाँ भनिएको छ भन्दाखेरि जयपुरको पुस्तकालयमा एकदमै पुरानो वेङ्कटेश प्रेस मुम्बईबाट छापिएको कलिसन्तरण उपनिषदमा यस्तो बताइएको छ। कस्तो छ त्यो कलिसन्तरण उपनिषदमा भन्दाखेरि हरि ओम द्वापरान्ते नारदो ब्राह्मणं जगाम कथं भगवान गाम पर्यटन कलिसन्तरयमि स होवाच ब्रह्म साधु पृष्ठोस्मि सर्वश्रुति रहस्यं गोप्यं तच्छृणु येन कलिसन्तारं तरिष्यामि भागवतादि पुरुषस्य नारायणस्य नामोच्चारण मात्रेण निर्धूत कलिर्भवति। नारदः पुनः पप्रच्छ तन्नाम किमति स होवाच हिरण्यगर्भः हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे हरे इति षोडशकं नाम्नां कलिकल्मषनाशनं नातः परतो रूपाय सर्ववेदेषु दृश्यते इति षोडशकलावृत्तस्य जीवस्य आवरण विनाशनं तत प्रकाशते परब्रह्म मेघपाय रविमण्डल वेदिते पुनर्नारद प्रपक्ष भगवान कोस्य विधिरेति स होवाच नास्य विधिरेति सर्वदा शुचिर अशुचिर्वा पठन ब्रह्मणः सकल श्लोकतम समीपतम स्वरूपतम सायुजतामेति। यस्तो यो कलिसन्तरण उपनिषदको वचन छ। अर्थात् त्यो प्राचीन प्रतिमा वेङ्कटेश प्रेसको प्राचीन पुस्तकमा चाहिँ हरे कृष्णबाट नै छ, यो चाहिँ जयपुरको लाइब्रेरीमा अहिले पनि छ भनेर यसरी बताइएको छ। भन्न खोजेको प्राचीन पुस्तकहरूमा हरे कृष्णबाटै यो हरे कृष्ण महामन्त्रको सुरुवात गरिएको छ। र कतिपय विद्वानहरूको मान्यता फेरि के छ यसमा भन्दाखेरि श्रुतिमा यानि कलिसन्तरण उपनिषदमा हरे रामबाट छ, तर पौराणिक मन्त्रमा पुराणहरूमा र तन्त्र आगमहरूमा चाहिँ हरे कृष्णबाट छ। जुनबाट जप गर्दा पनि हुन्छ, हरे कृष्णबाट जप गरियो भने त्यो पौराणिक भयो, हरे रामबाट गरियो भने त्यो चाहिँ वैदिक भयो, हैन, श्रुति मन्त्र भयो त्यो। यसरी कतिपयको मान्यता छ। र कतिपयले के भन्छन्, चैतन्य महाप्रभुले देख्नुभयो कि हरे रामबाट वेदमा छ मन्त्र, अब वेद मन्त्र जप गर्न सबैले मिल्दैन, अधिकार चाहिन्छ त्यसमा, त्यही कारणले गर्दा चैतन्य महाप्रभुले मन्त्रले उल्टाइदिनु भयो पनि भन्छन् कति, उल्टाएर हरे कृष्णबाट सुरु गर्नुभयो भन्छन्। तर जबकि यसको कुनै प्रमाण छैन कहीँ पनि, चैतन्य महाप्रभुले मन्त्रलाई उल्टाउनु भएको हो भनेर न चैतन्य चरितामृतमा छ, न चैतन्य भागवतमा छ, न चैतन्य मङ्गलमा छ, न चैतन्य चन्द्रोदय नाटकमा छ, कुनै पनि ग्रन्थहरूमा प्रमाणिक रीतिले हाम्रो आचार्यहरूले यस्तो भन्नुभएको छैन कि चैतन्य महाप्रभुले मन्त्रले उल्टाइदिनु भयो। यो त आजकल केही सर्फिरा मान्छेहरूले भन्न थालेका छन् कि महाप्रभुले मन्त्रले उल्टाइदिनु भयो भनेर। होइन, महाप्रभुले मन्त्रले उल्टाउनु भएको होइन। उहाँले त्यस्तो अशास्त्रीय काम किन गर्नुहुन्छ? गर्नुहुन्न अवश्य पनि। त विविध शास्त्रहरूमा कलियुगको लागि हरे कृष्ण महामन्त्र दिएको छ र यही हरे कृष्ण महामन्त्रबाटै सम्पूर्ण पापहरूको नाश हुने, भगवानको प्राप्ति हुने, भगवानको अनिर्वचनीय प्रेमको प्राप्ति हुने यो कुराहरू शास्त्रहरूले बताएका छन्। र शास्त्रमा जस्तो रूपमा छ त्यही रूपमा यथारूप नै चैतन्य महाप्रभुले यो हरे कृष्ण महामन्त्रलाई दिनुभएको छ। उहाँले उल्टाउनु भएको होइन, उहाँले बङ्ग्याउनु भएको होइन। त्यही कारणले हामीहरू कन्फ्युज हुनु हुँदैन कि यो मन्त्र चाहिँ हरे रामबाट हो कि हरे कृष्णबाट हो कि अथवा उल्टाइएको हो कि यस्तो उस्तो भनेर मान्छेहरूले भन्छन्। यसमा हामीहरू कन्फ्युज हुनु हुँदैन है त। त यो महामन्त्र सर्वाराध्यम सर्वसेव्यम सर्वेषां कामपूरकम सर्वाधिकार संयुक्तम सर्वलोकैक बान्धनम। यो मन्त्र कस्तो छ? सर्वाराध्यम, सबैको आराध्य हो यो महामन्त्र, सबैले आराधना गर्ने हो यो महामन्त्रको। सर्वसेव्यम, सबैले सेवा गर्न योग्य यही महामन्त्र हो। सर्वेषां कामपूरकम, सबैको कामनाहरूलाई पुरा गरिदिने यो एक मात्र यो महामन्त्र हो। अनि सर्वाधिकार संयुक्तम, सबैले जप गर्ने अधिकार राख्छन् यो मन्त्रले। अन्य वैदिक मन्त्रहरूमा के छ? अधिकार हुँदैन सबैको। कतिपय वैदिक मन्त्रहरूलाई स्त्रीहरूले जप गर्न मिल्दैन, कतिपय वैदिक मन्त्रहरूलाई शूद्रले जप गर्न मिल्दैन, बुझ्नुभयो नि? कतिपयलाई यो व्यक्तिले मिल्दैन, यो व्यक्तिले मिल्दैन, यस्तो अनेक विधिहरू छन्। तर यो हरे कृष्ण महामन्त्र यस्तो हो, सर्वाधिकार संयुक्त, सबैले जप गर्न मिल्छ, सबैले कीर्तन गर्न मिल्छ, बुझ्नुभयो नि? जस्तो मैले हिजो बेलुका गोस्वामी तुलसीदासजीको विनय पत्रिकाको पदहरू हेरिराखेको थिएँ। अति सुन्दर अति सुन्दर नामको महिमा बताउनुहुन्छ। उहाँले के भन्नुहुन्छ भने, मलाई त अरू कुनै पनि प्रकारको साधनहरूमा विश्वास नै छैन, विश्वास नै छैन मलाई कुनै, न मलाई ज्ञानमा विश्वास छ, न मलाई ध्यानमा विश्वास छ, यहाँसम्म कि मलाई भक्तिमा पनि विश्वास छैन अहिले, किनकि मेरो योग्यता त्यहाँ पुग्दैन। भक्ति गर्नको लागि पनि खुब योग्यता चाहिन्छ। तर म जस्तो एउटा पतित व्यक्ति जसको योग्यता इभन वेदहरूमा छैन, वेदमा बताइएका विधि विधानहरूमा योग्यता छैन, हेर्नुहोस् त हामीहरूको पनि कस्तो कस्तो किसिमको अवस्था छ अहिले। कतिपय हामीहरू वर्णसङ्करताको दोषले युक्त छौँ, कतिपय हामीहरू अनुपनित छौँ, ब्राह्मण कुलमा जन्म लिएको भए पनि समयमा यज्ञोपवीत संस्कार छैन, संस्कारहरू खराब छन् एकदमै, अनेक प्रकारका काम भावनाहरूले हृदय भरिएको छ, वैदिक अनुष्ठानहरू गर्ने योग्यतै छैन कि भने उद्धार कसरी हुन्छ त भन्दा यही एकमात्र उपाय। गोस्वामी तुलसीदासजीले भन्नुहुन्छ मैले त अरू केही उपाय देखेको छैन, केही पनि छैन। जो जसले अरू साधनाहरू गर्छन्, ज्ञान योग, ध्यान योग, कर्मयोग, भक्ति योग गर्छन्, गर्न देऊ तिनीहरूलाई, तर मेरो त एक मात्र भगवान हरिको नाम मात्रै हो आश्रय। यो नामको आश्रयले हर व्यक्तिले परिपूर्ण भगवानको प्राप्ति गर्न सक्छ, चाहे तपाईँले वेदहरूको कर्म गर्नुहोस् या नगर्नुहोस्। अहिले त हामीले वैदिक कर्म त कसैले गरेका छैनौँ नि त, होइन? यहाँमध्ये कतिजना हुनुहुन्छ तपाईँहरू जसले त्रिकाल सन्ध्योपासन गर्नुहुन्छ, त्रिकाल गायत्रीको जप गर्नुहुन्छ, त्रिकाल सूर्यलाई अर्घ दिनुहुन्छ, सूर्य उपस्थान गर्नुहुन्छ? कसले गर्नुहुन्छ? कसैले पनि गर्दैन। वैदिक कर्महरू कसैले गरेकै छैन, बुझ्नुभयो नि? कतिजनाले अग्निहोत्र गर्नुहुन्छ हरेक दिन, बलि वैश्वदेव यज्ञ हरेक दिन कतिजनाले गर्नुहुन्छ? कसैले पनि गर्नुहुन्न। र त्यो नगर्ने व्यक्ति चण्डाल समान मानिन्छ शास्त्र अनुसार, त्यसको कुनै पनि प्रकारले उद्धार हुँदैन। कति कठोर छ वैदिक सिद्धान्त, हेर्नुहोस् है। वैदिक सिद्धान्तले हामीलाई छोड्दैन। वैदिक सिद्धान्तले त के भन्छ, तपाईँको पुत्रले यदि सन्ध्यावन्दन गर्दैन, गायत्री जप गर्दैन तीन समयमा भने त्यो पुत्रलाई त्याग गरिदिनु, यस्तो भन्छ। अनि एउटा घटना छ, काशीमा एकजना ब्राह्मणले देख्छन् कि उनको पुत्रले एक दिन के गर्छन्, यत्तिकै साथीहरूसँग रमाइलो गर्ने चक्करमा बिहानको सन्ध्यावन्दन गर्दैनन्, बिहानको सन्ध्या उपासना त्यो गर्दैनन्। त्यो देख्न बित्तिकै पिताले पुत्रलाई त्याग गरिदिन्छन्, बोल्नै छोडिदिन्छन्, अब यो मेरो पुत्र नै होइन भने। अनि लगभग एक दिनसम्म पुत्रलाई पनि एकदम पश्चाताप हुन्छ र एक दिनसम्म पुत्रले पनि अन्न जललाई छोडेर उनले पिताजीसँग आएर माफी माग्छन्, पिताजी मलाई माफ गरिदिनु, म अबदेखि गर्दिनँ भन्दा पिताजीले के भन्छन्, मेरो वैदिक आदेश छ कि पुत्रले पनि यदि धर्म आचरण गर्दिन भने पुत्रलाई पनि त्याग गरिदिनु। पुत्रलाई धर्मपुत्र भनेको छ र तिमीले धर्म आचरण गर्दैनौ भने धर्मपुत्र कसरी भयो, मैले त्यसैले त्याग गर्छु। यतिसम्म कठोर। अनि पिताजी मलाई प्रायश्चित बताउनुहोस्, म प्रायश्चित गर्छु भन्दा कठोर प्रायश्चित, चान्द्रायण व्रतको प्रायश्चित गराउनु भयो। चान्द्रायण व्रत के हो तपाईँहरूले हेर्नु होला इन्टरनेटहरूमा, सबैभन्दा कठिन व्रतको नाम हो चान्द्रायण। त्यसको पनि अलग अलग स्तर छ, कृच्छ, अतिकृच्छ चान्द्रायण, यस्तो यस्तो चान्द्रायणहरू हुने गर्छ। त्यो चान्द्रायण व्रत गराएर अनि पुत्रलाई फेरि पुत्र रूपमा स्वीकार गरे। यस्तो कठोर छ वैदिक नियम भने सोच्नु, यदि त्यो वैदिक नियम पालन गर्ने हो भने तपाईँ हामीहरूको स्थिति के हुन्छ होला? छ कुनै योग्यता? वैदिक, अरे बाबा, वेद उच्चारण गर्ने योग्यता छैन हामीसँग, साँच्चै भनेको मैले, वेद उच्चारण गर्ने योग्यता छैन हामीसँग। न हामीसँग ब्रह्मचर्य छ, न हामीसँग मानसिक पवित्रता छ, विचार गर्नु, केही पनि छैन। न हामी वर्ण अनुसारको कर्म गर्छौँ, केही छैन। के छ त उपाय त्यसो भए? हामीहरू त यस्तो पाराले बस्यौँ भने त नरक जान्छ सिधा सिधा। तपाईँ हामीहरू नेपाल भारतमा जन्मेका मान्छेहरूको लागि कुनै चान्स छैन। हेर्नु, वैदिक कर्म गर या त मर या त नरक जाऊ। कि त वैदिक कर्म गरेर वैदिक अनुष्ठान गर्दै आफ्नो चित्तवृत्तिलाई अगाडि बढाऊ, वर्णाश्रम अनुसारको कर्म गर, या त नरक गएर सडेर मर। त्यही सिधा सिधा कुरा। यो हाम्रो लागि कठोर दण्ड विधानको अनुशासन छ। हामीहरूले म्लेच्छहरूको अनुसरण गर्न मिल्दैन केही पनि कुरा। उनीहरू जस्तो रिल्याक्स पाराले बस्ने, केही छैन, बिहान उठ्यो स्यान्डविच दबाइदियो होइन, अनि गयो स्विमिङ पुल गयो, खेल्यो, पौडी खेल्यो, आयो, आफ्नो तालमा मस्तीमा जे पनि गर्यो, घुम्न गयो है, केटाकेटी सँगै बस्यो, हिँड्यो गऱ्यो, त्यो हाम्रो लागि छैन त्यो विधान। यहाँ त सिधा कुरा हो, गर, गरेनौ भने तबड्का खान्छौ गएर नरकमा, यस्तो छ। अनि हामीले कहाँ गरेका छौँ त्यसो भनेपछि त हाम्रो गति एक मात्रै गति हुनेछ हाम्रो, त्यो हो नरक। त्यही कारणले चैतन्य महाप्रभुले प्रभु तुमी जीवेर मङ्गल चिन्ता करी कलियुग नामसँगै स्वयं अवतरी। त्यही कारणले हाम्रो मङ्गलको चिन्ता गरेर चैतन्य महाप्रभुले देख्नुभयो अरे यिनीहरू त कुनै पनि योग्यता छैन, वर्णाश्रम धर्मको पालन गर्दैन यिनीहरू, उल्टो त्यसको विरोध गर्दै हिँडिरहेको हुन्छ है, आफ्नो जातिगत धर्मको पालन गर्दैन, आफ्नो स्वरूपगत धर्मको पालन गर्दैन, स्त्रीहरूले स्त्री धर्म पालन गर्दैनन्, पुरुषहरूले पुरुष धर्मको पालन गर्दैनन्, के गर्छन् यिनीहरू? त्यसो भए सब नरक जान्छ। त यिनीहरूले अलग अलग प्रकारका धर्महरूको पालन गर्न नसकेर आफूलाई जुन अधोगतितिर लगेका छन् नि, यस्ता सर्वधर्म बहिष्कृत सम्पूर्ण व्यक्तिहरूलाई अथवा सबै धर्मको पालन गर्ने व्यक्तिहरूको लागि पनि सबैको लागि म एउटै चिज दिन्छु, त्यो हो हरिनामको आश्रय। र त्यो हरिनामलाई लिएर आउनुभयो र जो व्यक्तिहरूले त्यो हरिनामको आश्रय लिन्छन्, त्यो नामको जप गर्दछन्, नाम कीर्तन गर्दछन् भने सम्पूर्ण धर्मको पालन नगरेको व्यक्ति भए तापनि, सबै धर्मबाट बहिष्कृत भएको व्यक्ति भए तापनि त्यो परम पवित्र हुन्छ, भगवान्ले त्यसलाई स्वीकार गर्नुहुन्छ। बुझ्नुभयो नि? यति महत्त्वपूर्ण छ यो भगवानको नाम। त्यही कारणले बारम्बार भनिएको हरेर नाम हरेर नाम हरेर नामै वा के भन्नु। यदि तपाईँ हामीले यो हरिनामको आश्रय लिएनौँ भने नि, यसको जप गरेनौँ भने नि, पक्का लेखेर राख्नुहोस्, तपाईँ हाम्रो नरकको टिकट एकदम बुकिङ भइसकेको छ, भइसकेको छ। किनकि हामीले अरू केही पनि गर्दैनौँ, हाम्रो लागि जुन धर्म बताएको छ त्यो केही पनि पालन गरेको छैन कि, केही पनि पालन गरेको छैन। यज्ञोपवीत संस्कार राम्रोसँग हुँदैन आजकल। आजकल के गर्छन् केटाहरूले, बिहे गर्ने दिनमा यसो जनै झुन्ड्याएर चाहिँ ल जनै नभइकन बिहे गर्नु हुँदैन भनेर चाहिँ जनै हालेर बिहे गर्छन्। ल केही मतलब छैन होइन। विदेश आउँछ यहाँ, तपाईँहरूलाई के भन्नु, अस्ति अहिले म यहाँ अमेरिकामा छु होइन, अस्ति इन्डियाका दुईजना, एउटा केटा र केटी आयो, गर्लफ्रेन्ड र बोयफ्रेन्ड होइन। नरसिंह चतुर्दशीको दिन थियो, मैले नरसिंह यज्ञ गरेको थिएँ यहाँ होइन। अनि नरसिंह यज्ञपछि उनीहरू आपसे बात गर्ने है भन्यो उनीहरूले, अनि म गएँ, अनि उनीहरूले भन्छन् हम लोगों को शादी करना है भन्छ, विवाह गर्नु पर्यो, अनि आप हमारा विवाह शादी कर दीजिए आप भनेर। अनि त्यसपछि मैले सोधेँ तपाईँहरू कति समयदेखि यहाँ बस्नुभएको छ भन्दाखेरि हामीहरू लगभग 7 वर्ष भयो सँगै बस्न लाग्यो भने। अनि सँगै बस्नुहुन्छ तपाईँहरू भन्दैन, हामीहरू सँगै बस्छौँ, एउटै रुममा हामीहरू सँगै बस्छौँ भन्छ कि, लिभिङ रिलेसनसिप। अनि कहाँबाट आएको भन्दाखेरि उनीहरू राजस्थानबाट, राजस्थानको पवित्र जुन एउटा सांस्कृतिक परम्परा भएको ठाउँबाट आएको। अनि तपाईँहरूको के छ कुलमा कस्तो छ भन्दाखेरि हामीहरू ब्राह्मण कुलका हौँ, दुवैजना ब्राह्मण कुलका हौँ भन्छ। अब विचार गर्नु, सँगै बसिराखेको छ, उनीहरूलाई विवाह किन जरुरी छ भन्दाखेरि जस्ट एउटा समाजले मानोस् अब बिहा गरिसके यिनीहरू अब सँगै बस्न सक्छन् भनेर एउटा मानोस् भन्ने हिसाबले मात्रै बिहा गर्न चाहन्छ कि। यो दशा छ प्रभुजी माताजीहरू सबैले ध्यान दिनुहोस् यो विषयमा हरेकको। यहाँ त मैले यस्तो यस्तो विचित्र विचित्र चिजहरू देखिरहेको छु कि म त जिब्रो टोक्नु पर्ने हुन्छ कहिलेकाहीँ, यस्तो यस्तो चिजहरू होइन। यो यताको मात्रै कुरा होइन, उता पनि त्यस्तै छ, उता पनि हालत त्यही हो, सबैको हालत त्यस्तै हो। कहिलेकाहीँ हामीहरू खुब सुन्दर तिलक लगाएर, खुब राम्रो साडीहरू लगाएर, खुब राम्रो धोती कुर्ता लगाएर मन्दिर जान्छौँ। के को लागि जान्छौँ? एक अर्कोलाई आकर्षण गर्नको लागि जान्छौँ। दर्शन गरेको पनि रिल बनाएर, स्लो मोसनको रिल बनाएर हाल्छौँ हामीहरू। के गरिरहेछ कि केही पनि योग्यता छैन होइन। त्यस कारणले नामको विषयलाई लिएर कहिले पनि मजाक नगर्नु, नामको विषयलाई लिएर यसमा हेलचक्राइ नगर्नु, नामको विषयलाई लिएर कहिले पनि आलस्य नगर्नु। यो बाहेक अरू कुनै पनि उपाय छैन। यदि यसलाई छोडेर हामीले आफ्नो जीवन बाँच्यौँ भने हामीहरू पक्का नरकमा जान्छौँ। किनकि हाम्रो जन्म नेपाल भारतमा भएको छ, मतलब हाम्रो जन्म नै धर्मको लागि भएको हो के, बुझ्नुभयो नि? धर्मको लागि भएको। हाम्रो जन्म भोग ऐश्वर्यको लागि होइन। महाभारतमा आएको छ, म एउटा भिडियो बनाउँदैछु कि यो विदेशीहरू किन धनी हुन्छन् भनेर। शिवजीले पहिलो उत्तर दिनुभएको छ महाभारतमा, म्लेच्छहरूसँग धन ऐश्वर्य किन हुन्छ। म त्यसको अलग एउटा भिडियो बनाउँदैछु, तपाईँहरूले हेर्नुहोला त्यो होइन। तर हामी नेपाल भारतमा जन्म लिएका छौँ भने त्यसको पछाडिको एउटै प्रयोजन छ, त्यो हो धर्मको पालन। अब त्यही गर्दैनौँ हामी, त्यही गरेका छैनौँ भने त्यसको परिणाम पनि भोग्नुपर्छ। त्यही कारणले भगवान्ले विशेष चिन्ता गरेर के गर्नुभयो, नामको अवतरण संसारमा गराउनु भयो, हरे कृष्ण महामन्त्रलाई लिएर आउनुभयो। अब यसको आश्रय लिनु, यसको जप गर्नु, यसको कीर्तन गर्नु, बाँकी अब हजुरले अन्य धर्महरूको पालन गर्नुभयो भने राम्रो होइन, तर गर्नुभएको छैन भने पनि नो प्रब्लम। यो भगवानको नामले सम्पूर्ण तपाईँको जीवन सबैतिरबाट परिपूर्ण बनाइदिन्छ, सबैतिरबाट परिपूर्ण बनाउँछ। तपाईँले सर्वोच्च धर्मको पालन गरिराख्नु भएको हुन्छ, भगवानको कृपाको प्राप्ति हुन्छ, भगवानको अनुग्रह हुन्छ र भगवानको अनुग्रह भएपछि जीवन त के भन्नु, एकदम कृत्यकृत्य बन्न पुग्छ। त्यस कारणले यो मन्त्रलाई हामीले ध्यानपूर्वक जप्नुपर्छ। सर्वाकर्षण संयुक्तम दृष्ट व्याधि विनाशनम दीक्षा विधि विहीनम च काल काल विवर्जितम। सर्वाकर्षण संयुक्तम, सम्पूर्ण आकर्षणहरूले युक्त छ यो मन्त्र, सम्पूर्ण आकर्षणहरूले युक्त छ। अनि दुष्ट व्याधि विनाशनम, सम्पूर्ण व्याधिहरूको विनाश गर्छ, रोग तोक ताप नाश सबै गरिदिन्छ, सब नाश गरिदिन्छ यसले। शारीरिक रोगहरू पनि नाश गरिदिन्छ नामले, मानसिक रोग पनि नाश गरिदिन्छ। यो नामको यत्रो महान महिमा छ र यत्रो महिमा छ यसको। दीक्षा विधि विहीनम छ काल काल विवर्जित। इभन दीक्षा पनि नलिकन यदि कसैले जप गर्छ भने पनि कल्याण गर्छ यो नामले। दीक्षा पनि लिनु जरुरी छैन यदि यो नाम जप गर्नुको लागि। वैदिक मन्त्रहरू जप्नलाई दीक्षा बिना जप गर्यो भने तुरुन्तै त्यो मन्त्रले नाश गरिदिन्छ त्यो व्यक्तिको, बिना दीक्षा जप्यो भने।
तर यो हरे कृष्ण महामन्त्रको महिमा यस्तो हो, यसको लागि दीक्षा पनि चाहिँदैन, जप गर्न सक्नुहुन्छ। कति यस्ता इतिहासमा घटना छन् साधुहरूका, दीक्षाभन्दा पहिला नै नाम जप गरेर सिद्ध भइसक्यो के साधुहरू। यति नाम जप गर्नु, यति नाम जप गर्नुभयो, दीक्षा लिएकै छैन कुनै गुरुसँग, तर भगवत प्राप्ति पहिले भइसक्यो। ल, यस्ता पनि घटनाहरू छन्, अनेक घटनाहरू छन् है। त्यसैले यो चाहिँ काल काल विवर्जितम, सम्पूर्ण कालहरूभन्दा माथि छ। यो टाइममा जप्नुहुन्छ, यो टाइममा जप्नु हुँदैन, यस्ता यस्ता कुनै बन्धनहरू छैन है। यस्तो प्रकारले यो महान महिमाशाली छ। त वाङ मात्रणचितम बाह्य पूजा विद्य अपेक्षतम जिह्वा स्पर्शन मात्रेण सर्वेषां फलदायकम देशकाल अनियमितम सर्ववादी सुसम्मतम। कति सुन्दर कुरा, केवल उच्चारण मात्रै गर्नाले सबै कुरा हुने रहेछ, यसमा मनको पनि अपेक्षा छैन। हेर्नुहोस् है, यस्तो छैन कि तपाईँले मन लगाएर मात्रै जप गर्नुपर्छ, होइन। बाङ उच्चारण मात्रेण, उच्चारण गर्यो भने फल पायो के, हरे कृष्ण भन्यो भने फल पायो। त्यसको एकचोटि झुक्किएर पनि निस्किएको नाम कृष्ण नाम छ नि, त्यो व्यर्थै जाँदैन, त्यसले तुरुन्तै फल प्रदान गर्छ व्यक्तिलाई। हामीले अहिले नबुझे पनि जुन दिन बुझ्ने टाइम आउनेछ नि, हामीहरू पागल हुनेछ एकदम, तुरुन्तै फल प्रदान गर्छ। यदि कसैले त मन पनि लगाएर जप गर्यो भने त के भन्नु, त्यसपछि त दिव्य अनिर्वचनीय आनन्द प्राप्त गर्छ। जिह्वा स्पर्शन मात्रेण सर्वेषां फलदायक, उच्चारण गरेर जिब्रोको स्पर्श गर्नु पर्यो यो नामले, बस जिब्रोको स्पर्श गर्नु पर्यो। हरे कृष्ण भनेर जिब्रोको स्पर्श मात्रै गर्छ भने सर्वेषां फलदायकम, सबै फलहरू दिन्छ यो नामले। कति महत्त्वपूर्ण होला। अनि देशकाल अनियमितम सर्ववादी सुसम्मतम, देशकालको कुनै बन्धन छैन। जस्तो कति वैदिक मन्त्रहरू छन् जसलाई तपाईँले औँसीमा जप गर्न मिल्दैन, कति वेद मन्त्रहरू छन् जसलाई तपाईँले व्यतिपात, सङ्क्रान्ति, अमावस्या अनि त्यस्तै प्रकारले ग्रहणको कालमा पनि जप गर्न नमिल्ने हुन्छ। अनि कति मन्त्रहरू ग्रहणको कालमा जप गर्नु भन्छ। अलग अलग विधानहरू छन् के। अनि कति मन्त्रहरू छन्, ती मन्त्रहरू तपाईँले म्लेच्छ भूमिमा गएर जप्न मिल्दैन। यस मतलब त्यो मन्त्रलाई तपाईँले अमेरिका आएर जप्न मिल्दैन कि। वैदिक नियम बडो कठोर छ, मैले भने नि पहिले। त्यसैले ऋषिहरूले स्पष्ट आज्ञा के गर्छन्, धर्म पालन गर्नको लागि कहाँ पालन गर्नु, कहाँ गर्नु भन्दा जहाँ कृष्ण मृग विचरण गर्छ, कालो हरिण जहाँ विचरण गर्छ त्यो भूमि धर्म पालनको लागि उपयुक्त हो भन्छन्। त्यो भूमिमा मात्रै धर्म सिद्धि हुन्छ। भनेको कालो हरिण कहाँ विचरण गर्छ? नेपाल र भारतमा मात्रै। त्यो भूमिमा मात्रै धर्म आचरण गर्नु, अन्य भूमिहरूमा हुँदैन भन्छ। र त्यो भूमिमा मन्त्र जप गर्नुपर्छ। तर हरे कृष्ण महामन्त्रको विशेषता के हो थाहा छ? यो जहाँ पनि जप गर्नुहोस्, चाहे तपाईँ चन्द्रमामा जानुहोस्, चाहे तपाईँ अमेरिका जानुहोस्, चाहे अस्ट्रेलिया जानुहोस्, चाहे दुबई जानुहोस्, कतार जानुहोस्, चाहे नेपालमा रहनुहोस्, चाहे भारतमा, यो मन्त्र भगवानको नाम तपाईँले जहाँ पनि जप्न सक्नुहुन्छ। यसको लागि कुनै देशकालको अपेक्षा छैन। कस्तो अद्भुत। सर्ववादी सुसम्मतम। अनि यो मन्त्र कस्तो छ? सबै वाद विवाद गर्ने अनेक सिद्धान्तहरू मान्ने सबैले यसलाई समान रूपले स्वीकार गरेका छन्, समान रूपले स्वीकार गरेका छन्। अनि अथर्ववेदको मन्त्रले के भन्छ? अथर्ववेदको पिपलाद शाखामा भन्छ, स्वनाम मूल मन्त्रेण सर्वं ह्लादयति विभुः स एव मूल मन्त्रं जपति हरिरिति कृष्ण इति राम इति। यो चैतन्य उपनिषदको वचन हो, अथर्ववेदको पिपलाद शाखाको वचन हो। त स्वनाम मूल मात्रेण, चैतन्य महाप्रभुको भविष्यवाणी गरिएको छ अथर्ववेदमा। त्यहाँ भनिएको छ आफ्नै नाम जप्नुहुनेछ, मूल मन्त्रेण, मूल मन्त्र सर्वं ह्लादयति विभुः, सबैलाई आनन्द प्रदान गर्नुहुनेछ। र स एव मूल मन्त्रम जपति, मूल मन्त्र जप्नुहुनेछ उहाँले। यहाँ हरे कृष्ण महामन्त्रले मूल मन्त्र भनेको छ वेदमा। कुन मन्त्र भन्दा हरेर इति कृष्ण इति राम इति, हरे कृष्ण र राम यी अक्षरहरूले, यी शब्दहरूले बनेको मूल मन्त्र कलियुगमा चैतन्य महाप्रभुले जप्नुहुनेछ भनेर भनिएको छ। मन्त्रो गुह्यः परमो भक्तिवेद्यः नामान्यष्टवष्ट च शोभनानि तानि नित्यं यो जपन्ति धीरास्ते वै मायामति तरन्ति नान्या परमं मन्त्रं परमरहस्यं नित्यमावर्तयेति। त मन्त्र गुह्यम, यो परम गोपनीय छ यो हरे कृष्ण महामन्त्र। भक्ति वेद्य, यो जप्ने व्यक्तिले भक्तिको प्राप्ति गर्दछ। अनि तानि नित्यं ये जपन्ति धीरास्ते, जो व्यक्तिहरूले नित्य यो हरे कृष्ण महामन्त्रको जप गर्छन् नि, उनीहरूले माया मति तरन्ति नान्य, उनीहरूले मायाको मतिलाई पार गर्नेछन्। नित्य हरे कृष्ण महामन्त्र जप गर्ने व्यक्ति निश्चित रूपमा मायाबाट पार हुनेछ। नान्य अरू उपायबाट केहीले पनि यो मायालाई जित्न सकिँदैन।
भनेर यस्तो प्रकारले यो हरे कृष्ण महामन्त्रको महिमा वेदहरूमा पनि बताइएको छ। त यसरी हामीले सारांशमा कुरा यही बुझ्नुपर्छ, भगवानको यो नाम जुन छ हरे कृष्ण महामन्त्र, यसलाई बडो आदरपूर्वक जप्नुपर्छ, नियम राखेर जप गर्नुपर्दछ, प्रमाद रहित भएर जप गर्नुपर्दछ र यही नै मेरो उपाय हो, यो बाहेक अरू उपाय छैन भनेर हामीले नामको सर्वविध रूपमा आश्रय लिनुपर्दछ। बुझ्नुभयो नि? र भक्ति गर्दाखेरि बुझ्नुहोस्, भक्ति भनेको के हो? नाम जप नै भक्ति हो, नाम जप नै भक्ति हो। धेरै कन्फ्युजनमा पर्नु जरुरी छैन। हेर्नु, नाम जप्ने भक्ति हो, अरू तपाईँले जे जे गर्नुहुन्छ त्यो भक्ति हो होइन, त्यसमा कन्फ्युजन हुनसक्छ। तर तपाईँले माला उठाएर नाम जप्न बस्नुभयो अथवा बाहिर सडकमा सङ्कीर्तन गर्नुभयो भने त्यो तपाईँले 100% भक्ति गरेको, त्यो नै भक्ति हो वास्तवमा। बुझ्नु भने बाँकी सबै प्रक्रियाहरू त्यसैलाई फेसिलिटेट गर्नको लागि मात्रै हो, त्यो नै भक्ति हो, नाम जप्ने भक्ति हो। त त्यसैले हामीले यो भक्तिमा बडो गम्भीरताले लाग्नु जरुरी छ। त यति भन्दै आजको यस नाम महिमासँग सम्बन्धित प्रवचनलाई म यहीँ विराम दिन चाहन्छु। हजुरहरूका केही प्रश्नहरू छन् भने कृपया योसँग सम्बन्धित सोध्नुहोला है त। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, हजुरले एकदमै राम्रो क्लास दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। कसैको केही क्वेसन छ भने माइक अन गरेर सोधिदिनु न ल प्रभुजी माताजीहरू।
हरे कृष्ण प्रभुजी, तपाईँ प्रणाम।
धन्यवाद, प्रणाम।
प्रभुजी, मैले क्वेसन नामभन्दा डिफ्रेन्ट क्वेसन छ एक दुईवटा, सोध्न मिल्छ प्रभुजी?
हजुर भन्नु न, सोध्नु न।
हजुर, मैले हजुरलाई वाट्सएपमा म्यासेज चाहिँ छोडेको थिएँ कि जस्तै एउटा जस्तै यो लसुन प्याजको विषयमा चाहिँ कि हाम्रो धीरेन्द्र शास्त्रीजीको चाहिँ उहाँको भिडियोमा चाहिँ उहाँले जस्तै एउटा मलाई साथीले क्लिप पठाउनु भएको थियो क्या भिडियोको, अनि धीरेन्द्र शास्त्रीजीले चाहिँ भन्नुभएको थियो कि के समथिङ के को मलदेखि चाहिँ लसुन प्याजको उत्पत्ति भयो भनेर। अनि राजेन्द्र दासजीले भन्नुभयो कि कुन चाहिँ मतलब कुकुरको कि समथिङ के को चाहिँ अन्डकबाट त्यसरी लसुन प्याज बनेको भनेर। अनि हाम्रो के भन्छ अमोघ लीला प्रभुजीले चाहिँ भन्नुभयो कि गाईको फ्लेस र हड्डीबाट चाहिँ लसुन प्याज बनेको हाम्रो शास्त्रमा यसरी छ भनेर विभिन्न साधुहरूले डिफ्रेन्ट डिफ्रेन्ट भन्नुभयो। के हाम्रो शास्त्रमा डिफ्रेन्ट डिफ्रेन्ट कुरा छ यसकै विषयमा कि यो कन्फ्युजन भयो यो। अनि अर्को पनि छ, तर पहिला यो चाहिँ हजुरले सर।
तपाईँले पठाउनु भएको मैले हेरेको थिएँ हिजो होइन। अनि मलाई बडो दुःख लाग्छ क्या, मान्छेहरू आफूलाई हिन्दू भन्छन् है, अनि सामान्य भन्दा पनि सामान्य हिन्दुत्वको कन्सेप्ट पनि उनीहरूलाई थाहा छैन कि। अनि यस्तो यस्तो तरिकाले एडिट गरेर भिडियो बनाएर साधुहरूको निन्दा गर्ने, साधुहरूको वचनको मजाक बनाउने गर्छन् मान्छेहरू होइन। यस्ता यी तथाकथित हिन्दूहरू साँच्चै नै यिनीहरू चेन्ज भएर गएकै राम्रो हो, काम छैन यस्तो। सामान्यभन्दा पनि सामान्य कन्सेप्ट थाहा छैन है। अब त्यहाँ त्यो भिडियोमा लसुन प्याजको उत्पत्तिको बारेमा भनेको छ, त्यहाँ धीरेन्द्र कृष्ण शास्त्रीजीले राक्षसहरूको मलबाट उत्पन्न भएको, त्यसैले यो दुर्गन्धित हुन्छ भन्नुभयो। श्री मलुक पीठाधीश्वर महाराजजीले भन्नुभयो कुकुरको अन्डकोशबाट प्याजको उत्पत्ति भएको छ र कुकुरको नङबाट चाहिँ लसुनको उत्पत्ति भएको छ पुराणहरू अनुसार भन्नुभयो, पुराणहरूमा त्यो उल्लेख छ। अनि त्यस्तै प्रकारले अर्को को अमोघ लीला प्रभुले भन्नुभयो गाईको मांसबाट चाहिँ मासुबाट प्याजको, हड्डीबाट लसुनको उत्पत्ति भएको कुराहरू त्यहाँ यसरी बताउनु भएको छ। अब यो तिनवटा कुरालाई लिएर कौन सा साधु सही है, देखो ये लोग ढोङ्गी है भन्दै रिल बनाएर हालेका छन्। फेरि टिको लगाउने मान्छेले के त्यो बनाउनेले यहाँ टिको लगाएको छ क्या रातो। अनि मलाई त एकछिन हेरेर रिस पनि उठ्यो, दुःख पनि लाग्यो, यस्ता मान्छेहरू छन्, सामान्यभन्दा सामान्य एउटा सिद्धान्त पनि थाहा छैन क्या है। कुरा के हो भन्दा जहिले पनि कल्पको प्रारम्भ हुन्छ, प्रलयपछि जब एउटा नयाँ सृष्टि निर्माण हुन्छ ब्रह्माजीको हरेक दिन त्यो निर्माण हुँदाखेरि त्यो सर्गको प्रारम्भमा सृष्टिमा प्रत्येक वस्तुहरूको फेरि पुनः उत्पत्तिको प्रक्रिया चल्ने गर्छ। बुझ्नुभयो नि? जस्तो गङ्गाजीको यो संसारमा प्राकट्य कसरी भयो भन्ने कुरा हेर्नुभयो भने पुराणहरूमा अलग अलग कथाहरू प्राप्त गर्नुहुन्छ तपाईँले। बुझ्नुभयो भने ब्रह्मवैवर्त पुराणका अनुसार गोलोकबाट गङ्गाजीको प्राकट्य यो जगतमा भएको छ। राधाकृष्ण नै गङ्गाको रूपमा प्रेम रूपमा बगेर गङ्गा बन्नुभएको छ। अनि त्यस्तै प्रकारले अन्य अन्य पुराणहरूमा वैकुण्ठबाट चाहिँ यो संसारमा आएको छ, गङ्गाजीको उत्पत्ति भएको छ। र कहीँ कहीँ फेरि ब्रह्माजीको कमण्डलुबाट, कमण्डलुको जल नै जब उहाँले धुनुभयो वामनदेवको चरण, त्यसपछि गङ्गा बन्नु, यस्तो अलग अलग छ। कारण के भन्दा जब यो सृष्टि लय भएर जान्छ, अनि फेरि नयाँ सृष्टि हुन्छ ब्रह्माजीको अर्को दिन सुरु हुँदा। त्यसपछि यो सृष्टिमा भएका प्रत्येक वस्तुहरूको फेरि नयाँ तरिकाले उत्पत्ति हुन्छ। अनि उत्पत्ति हुँदाखेरि पहिला जुन प्रक्रियाले उत्पत्ति भएको थियो त्योभन्दा अलिकति भिन्न प्रकारले त्यो वस्तु अथवा त्यो स्थानको उत्पत्ति हुने गर्छ क्या। बुझ्नुभयो नि? जस्तो तुलसीको उत्पत्ति संसारमा कसरी भयो, अलग अलग कथाहरू पाउनुहुन्छ। कहीँ गोलोकबाट तुलसी अवतार लिएर आउनुभयो भनेको छ, कहीँ साकेतबाट अगस्त्य संहिताहरू पढ्नुहोस् तपाईँले, साकेतबाट भगवान् श्री रामचन्द्रजीकी प्रिया सखी नै तुलसी महारानीको रूपमा धरतीमा आउनुभएको छ। अब तपाईँले विष्णु पुराण आदि अध्ययन गर्नुहोस्, वैकुण्ठबाट आउनुभएको छ, भगवान् नारायणकी प्रिया आउनुभएको छ। अलग अलग छ। कारण के हो त भन्दा अलग अलग कल्पमा के हुन्छ, कुनै पनि वस्तुको उत्पत्ति अलग अलग किसिमले हुने गर्छ, अलग अलग प्रकारले। शालिग्रामजीको उत्पत्तिको कुरा हेर्नुभयो भने अलग अलग छ। आदि पुराणमा हेर्नुहुन्छ भने शालिग्रामको उत्पत्तिको त्यहाँ चाहिँ एउटा भक्तले, एउटा असुरले तपस्या गर्छ भगवानको, भगवान प्रकट हुनुहुन्छ अनि भन्नुहुन्छ के चाहियो माग भन्दा भगवानको सुन्दर रूपलाई देखेर, यति मुलायम कोमल स्वरूपलाई देखेर त्यो असुरले भन्छ म तपाईँलाई देखेर तपाईँलाई खान मन लाग्यो, तपाईँलाई खान पाऊँ मैले टोकेर, यस्तो वरदान दिनुहोस् भन्छ कि उसले। अब यो सुनेर भगवान्लाई आश्चर्य लाग्छ र कस्तो विचित्रको रहेछ, मलाई खाने वरदान मागे। अनि भगवान्ले भन्नुहुन्छ ठिक छ, म शालिग्राम रूपमा प्रकट हुनेछु र तिमी वज्रकीट नाम गरेको एउटा किराको रूपमा प्रकट हुनु र त्यो शालिग्रामको रूपमा मलाई खानु, अनि त्यहाँ चक्रहरूको निर्माण गरिदिनु शालिग्राममा भनेर। अनि त्यही असुर नै वज्रकीट बनेर आयो अनि भगवान् शालिग्राम बन्नुभयो, उसले खाने वरदान पायो। अर्को कल्पको कथा अनुसार चाहिँ विश्वकर्माजी वज्रकीट बनेर आउनुभएको छ। अलग अलग कल्पमा हुन्छ कि प्रभुजी, एउटा कल्पमा एउटा वस्तुहरू सेम हुन्छ, यो प्रकृतिमा सेम, त्यही गङ्गा, यमुना, सरस्वती, शालिग्राम, लसुन प्याज, पिपलको रुख भन्नुहोस्, अलग अलग के हर कुराहरू सबै कुरा सेम हुन्छन्, तर उत्पत्तिको प्रक्रिया अलिकति भिन्न प्रकारले हुन्छ। एउटा प्रक्रियाले सृष्टि हुन्छ, अर्को प्रक्रियाले नाश हुन्छ, यस्तो अनन्त अनन्त कल्प बित्छन्। त्यही प्रकारले कुनै कल्पमा लसुनको उत्पत्ति राक्षसको मलबाट हुन्छ, कुनै कल्पमा लसुनको उत्पत्ति लसुन प्याजको कुकुरको अन्नकोश र नङबाट हुन्छ, कुनै कल्पमा लसुनको उत्पत्ति गाईको मांस र हड्डीबाट हुन्छ। यो सबै कुराहरू पुराणमा छन् र सबै अलग अलग कल्पका घटनाहरू त्यहाँ उल्लेख गरिएका हुन्छन्। बुझ्नुभयो नि? यति सामान्य कुराहरूलाई नबुझेर भिडियो बनाएर मानिसहरूले के गर्छन्, साधुहरूको निन्दा गर्छन्, के अवज्ञा गर्छन्। सामान्य यो त कल्पभेदको कुरा सामान्यभन्दा पनि सामान्य एउटा हिन्दूलाई जानकारी हुनुपर्ने कुरा हो। तर दुर्भाग्य हिन्दू राष्ट्र चाहिएको छ सबैलाई, हिन्दू हिन्दू भनेका छन्, रातो टिका लगाएका छन्। सामान्य कल्पभेदको ज्ञान, कालचक्रको ज्ञान, युग परिवर्तनको ज्ञान यतिसम्म पनि थाहा छैन, अनि हिन्दुत्वको नारा लगाउँछन्, अनि कसरी हुन्छ? बुझ्नुभयो नि? त्यही भएर सबै कुरा उहाँहरूले त्यो भिडियोमा जो जसले भन्नुभयो सबै कुरा सत्य हुन्, यसमा शङ्का गर्नु पर्दैन। अलग अलग किन भयो? अरे भाइ अलग अलग अनन्त अनन्त जन यहाँ कल्प बितिसके, अनन्त अनन्त सृष्टि भइसके। यही हिमालयको उत्पत्ति कसरी भयो भनेर पढ्नुहोस्, स्कन्द पुराणमा अलग प्रकारको कथा आउँछ है, अनि शिव पुराणमा अलग प्रकारको कथा आएको छ, अलग अलग। किन भन्दाखेरि अलग अलग कल्प अनुसार अलग अलग हुन्छन्, अनन्त अनन्त कल्प बिते। बुझ्नुभयो भने भागवत सारस्वत कल्पको घटना हुन्छ, अनि महाभारत श्वेत बाराह कल्पको घटना छ। त्यसैले महाभारतको कथा र भागवतको कथामा अन्तर आउँछ, कल्प अनुसार अलग अलग हुन्छ। यो कुरा बुझ्नु पर्यो नि। केवल लसुन प्याजको कुरा मात्रै होइन, लसुन प्याजको पनि उत्पत्ति अलग अलग कल्पमा अलग अलग तरिकाले हुने गर्छ, कहिले राक्षसको मल, कहिले योबाट, कहिले त्योबाट, यो मैले बताएँ। अब पिपलको वृक्षको उत्पत्तिको कथा पढ्नुहुन्छ भने अलग अलग कथाहरू भेटिन्छन् त्यहाँ। रुद्राक्षको वृक्षको उत्पत्ति पढ्नुहुन्छ भने अलग अलग तरिकाले हुन्छ। किन भन्दाखेरि प्रति कल्पमा जब भगवान्ले फेरि सृष्टि प्रारम्भ गर्नुहुन्छ, ब्रह्माजीले फेरि सृष्टि प्रारम्भ गर्नुहुन्छ, त्यो गर्दाखेरि तिनै वस्तुहरूको उत्पत्ति भिन्न भिन्न तरिकाले हुने गर्छ। यो हो कुरा। किनकि हामीले पढेका छौँ नि होइन, ब्रह्माजी जब सुत्नुहुन्छ रातभरि प्रलय हुन्छ, अनि फेरि बिहान उठ्नुहुन्छ, फेरि नयाँ सृष्टि हुन्छ, अनि त्यो नयाँ सृष्टि हुँदा तिनै वस्तुहरूको सृष्टि हुन्छ, तर भिन्न भिन्न प्रकारले हुने गर्छ। बस यति हो कुरा। यसमा कुनै कन्फ्युजन छ? यसमा कुनै अश्रद्धा गर्नुपर्ने कुरा छ? छैन। तर नबुझ्ने यति सामान्यभन्दा पनि सामान्य सिद्धान्तलाई, सनातनी सिद्धान्तलाई नबुझ्ने व्यक्तिले भिडियो बनाएको छ, साधुहरूको अपमान गरेको छ, अनि अलग अलग मिम्सहरू हालेर चाहिँ मजाक बनाइदिएको छ, यस्तो यस्तो गरिरहेछन् मान्छेहरू होइन। यो हो कुरा। बुझ्नुभयो नि भाउजू?
हजुर प्रभुजी, बुझ्यो। हजुरलाई एकदम धेरै धन्यवाद। यो चाहिँ मेरो एकदमै यो जान्न मन लागिरहेको थियो। अनि मेरो एउटा प्रश्न छ, अर्को पनि सोध्न मिल्छ प्रभुजी?
भन्नु भाउजू।
हजुर, मतलब एउटा प्रश्न चाहिँ के छ भन्दाखेरि कि हाम्रो शास्त्रमा चाहिँ जुन मांस भक्षणको विषयमा चाहिँ मनाही गरेको छ, त्यो खानको लागि ब्यान गरेको छ शास्त्रमा भनेर, तर कसै कसैले प्रश्न गर्नुहुन्छ कि होइन कहाँ लेखेको छ भनेर प्रश्न गर्नुहुन्छ कि, अनि थाहा छैन कि कहाँ लेखेको छ कि यो खान हुँदैन भनेर? त्यो एउटा प्रश्न भयो। अनि एउटा यसमा म थप्छु कि अनि जस्तै हामी स्पिरिचुअल वर्ल्ड हामी गयो भने होइन, भगवत धाम गयो भने मानौ जस्तै म पनि गएँ, हजुर नै गयो अथवा हाम्रो जो डिभोटी कोही गयो भने हामी त्यहाँ गएर भेट्छ पनि, अथवा कोही हाम्रो फ्यामिली पनि भगवत धाममा गयो भने त्यहाँ हामीले एकअर्काले भेट्न पनि सक्छ, अथवा त्यहाँ गएपछि के चाहिँ हुन्छ, भगवान्लाई सेवा कसरी गर्न पाइन्छ अथवा के चाहिँ हुन्छ, त्यो पनि जान्न मन लाग्यो। दुईवटा क्वेसन।
पहिलो चाहिँ अब मांस भक्षण गर्नुहुन्न भनेर शास्त्रमा कहाँ छ भन्दा शास्त्रहरूभरि भरिएका छन् अब है। अब मेरो दिमागमा आएको अहिले चाहिँ स्कन्द पुराण भन्नुहुन्छ, नजातु मांस भोक्तव्यम प्राणै कण्ठगतेरपि। शिवजीले भन्दै हुनुहुन्छ भोक लागेर तिम्रो प्राण नै निस्किन लाग्यो, प्राण नै कण्ठसम्म आइपुग्यो भने पनि नजातु मांस भोक्तव्यम, मांस भक्षण नगर्नु त्यहाँ भन्नुहुन्छ। मनुस्मृतिमा भनिएको छ काट्नेवाला, पकाउनेवाला, खानेवाला, अनुमोदन गर्नेवाला यी सबजना नरक जान्छन् भनिएको छ। धेरै ठाउँमा छ, पुरा शास्त्रभरि भरिएको छ। शास्त्रले यही भनेको छ मांस भक्षण कुनै पनि हालतमा गर्नु हुँदैन भनेर। र अर्को कुरा रह्यो भगवानको धाममा गइसकेपछि हामीहरू भेट्न सक्छौँ कि सक्दैनौँ भन्नुभयो। सक्छौँ, अवश्य सक्छौँ भेट्न, होइन। भगवानको धाममा गइसकेपछि भेट्न सक्छौँ, हामीहरू रमाइलो गर्न सक्छौँ, आनन्द लिन सक्छौँ। र त्यहाँ गएर तपाईँले जो जसलाई सम्झिनुहुन्छ ती सबै तुरुन्तै शरीर छोडेर तपाईँसँगै उपस्थित हुन्छन् भगवानको धाममा। यस्तो शास्त्रहरूले बताएका छन्। र त्यहाँ गएर कसरी सेवा हुन्छ भन्दाखेरि अब यो त धेरै विस्तृत विषय हो है। अब त्यसको लागि त हामीहरू त्यहीँ जानु नै पर्छ वास्तवमा है। त्यहाँ गएर भगवानको प्रेममय सेवा हुन्छ, यस्तै हुन्छ, कमाउनु खानु पर्दैन, एकदम रमाइलो हुन्छ, आनन्द हुन्छ, बडो रमाइलो छ पछि। त्यही भएर एकचोटि त्यहाँ जाउँ न होइन, बाँकी कुराहरू त्यहीँ गएपछि बुझाउँला, धेरै आनन्द छ। अब सबै कुराहरू यहाँ भन्यो भने फेरि अर्को क्लास सुरु हुन्छ है। त्यही कारणले राम्रोसँग भक्ति गरौँ, त्यहाँ पुगौँ अनि हामीहरू आनन्दित रहौँ, सबैजना त्यहीँ भेटौँ। भेट्न सकिन्छ, नसकिने होइन। यो हाम्रो जुन क्लासमा उपस्थित हुनुहुन्छ नि, कोही एकजना पनि तपाईँहरू भगवान्को धाम जानुभयो मानौँ भने अनि त्यहाँ गएर तपाईँले सम्झिनु भयो, ओहो त्यहाँ त हाम्रो क्लास हुन्थ्यो, यस्तो यस्तो भक्तहरू थिए भनेर सम्झिनु भयो भने यो क्लास सुन्ने जम्मै तुरुन्तै शरीर त्याग गरेर वैकुण्ठमा पुग्छ, गोलोकमा पुग्छ एकैचोटि। यस्तो भयो शास्त्रले बताएको छ, यस्तो आचार्य परम्पराहरूमा यो कुरा मान्ने छ कि बुझ्नु नि। त्यसैले एकजना पनि राम्रोसँग भक्ति गरेर भगवान्को धाम जानुहोस् ताकि हामी सबैको उद्धार हुन सकोस् है त। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, जुन अघि हजुरले भन्नुभयो नि गोस्वामीको इक्जाम्पल दिएर, जस्तै उहाँले भन्नुभयो कि मलाई चाहिँ ज्ञान योगमा अनि कुनै पनि योगमा विश्वास छैन, इभन भक्ति योगमा पनि विश्वास छैन, म नाम मात्रै गर्नुभयो। अनि प्रभुजी नाम जप्नु पनि भक्तिभित्र नै पर्छ होइन र? उहाँले यसरी भन्दाखेरि
त्यहाँनिर जुन भक्तिमा विश्वास छैन भनेको मतलब के हो? भक्तिको अर्थ शास्त्रले परिभाषा गर्छ अविच्छिन्न तैल धारावत भगवत स्मृति भन्छ के। जसरी तेलको धारा खनाउँदा, तेल खनाउँदाखेरि जसरी त्यो अटुट रूपमा तेलको धारा खस्छ नि, त्यस्तै प्रकारले निरन्तर भगवानको चिन्तनमा, प्रेममय चिन्तनमा तल्लीन रहनु, 24 घन्टा भगवानको नाम रूप लीला धाममा चिन्तनमा तन्मय रहनु नै त्यसैलाई भक्ति भनेको छ कि तैल धारावत। अनि उदाहरण के, यथा व्रज गोपिका नाम, जसरी वृन्दावनको गोपीहरू रहनुहुन्थ्यो भनेर यसरी भक्तिको परिभाषा यो गरेको छ। त यो भक्तिलाई लक्ष्य गरेर भन्नुभएको हो होइन। तर हाम्रो लागि कलियुगमा हाम्रो लागि भक्ति भनेको नामको आश्रय हो, यसको निषेध गरेको होइन, यो बुझ्नुपर्छ। अब त्यस्तो तैल धारावत भगवत चिन्तन गर्ने त योग्यता छैन नि त होइन। हाम्रो त यहाँ स्मरण कालमा पनि विस्मरण हुन्छ, नाम जप गर्ने बेलामा सबभन्दा बढी बिर्सिन्छौँ हामीले भगवान्लाई, बरु अरू बेला सम्झे पनि त्यो समस्या छ नि त। भनेपछि अब कसरी तैल धारावत निरन्तर चिन्तनमा तन्मय रहने, त्यो योग्यता छैन। त्यही कारणले गर्दा मेरो भक्तिमा पनि मलाई अहिले विश्वास छैन, केवल नाममा छ भन्नुभयो कि यो हो कुरा।
भन्नुभयो कि नाम नै आधार हो, तर पनि प्रभुजी नाम जप्दाखेरि नै त्यो नामप्रति त्यो तन्मय हुँदैन। जस्तै स्वरमाला त हामीले एटेन्टिभ जप्नुपर्ने हो, तर त्यस स्वरमालालाई पनि मन्त्रमाला मनलाई एक ठाउँमा राखेर जप्न सकिरहेको हुन्न। अनि अब प्रभुजी यसरी जस्तो स्थितिमा भए पनि नाम जप्दा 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 एक दिन त्यो स्थितिमा पुग्ने हो कि मनलाई चाहिँ ठिक ठाउँमा लात हानेरै राख्नुपर्ने हो प्रभुजी? अहिलेदेखि
अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। भगवान कृष्णले गीतामा भन्नुभयो अभ्यास र वैराग्यबाट बिस्तारै बिस्तारै मनको चञ्चलतालाई समाप्त गर्न सकिन्छ, यो भन्नुभयो। त हामीले के गर्ने हो, जस्तो छ त्यही अवस्थामा नाम जप गर्दै संयमको अभ्यास गर्दै, अभ्यास पनि हुनुपर्छ होइन, अलिअलि मनबाट वैराग्य पनि धारण गर्नुपर्छ। अभ्यास र वैराग्यबाट बिस्तारै बिस्तारै के हुन्छ, हाम्रो मन बिस्तारै नियन्त्रणमा आउँछ र राम्रोसँग नाम जप हुन्छ। तर पनि यसको लागि पनि मूल साधन भनेको नाम जप नै हो के। अभ्यास भनेको फेरि तपाईँले अन्य कुनै प्रयासबाट चाहिँ मनलाई कन्ट्रोलमा ल्याउँछु भन्ने सोच्नु भएन। नाम जप गरेरै मन कन्ट्रोलमा आउँछ। त्यही कारणले नाम जप ध्यानपूर्वक भएको छैन भने पनि चिन्ता नगर्नु। मैले पहिल्यै बताएको थिएँ सबै कुरा कि एक आसनमा बसेर 16 माला जप गर्नुहोस् तपाईँहरूले, बाँकी मनको कुरालाई ध्यान नदिनुहोस्। मनले के सोच्छ, मन एटेन्टिभ हुन्छ कि हुँदैन, यो सब कुराहरू नसोचिकन एक आसनमा बसेर नाम जपको अभ्यास तपाईँले गर्नुभयो भने ठुलो बाजी मार्नुहुन्छ तपाईँले, ठुलो बाजी। बाँकी जे गर्ने हो त्यो नामले गर्नेछ के, बुझ्नुभयो नि? यतिसम्म कमसेकम गरौँ न, एक आसनमा बसेर 16 मालाको जप अनिवार्य गरौँ त, अनि त्यसपछि बाँकी सब काम नामले गर्छ। तपाईँको मनलाई नियन्त्रण गर्ने हो कि बुद्धिको नियन्त्रण गर्ने, सब चिज मनले गरिदिन्छ है त। त्यसैले नाम जप सर्वोपरि हुन्छ। हरे कृष्ण। यस्तो ऋषिको त ज्ञान थियो नि त, सबैभन्दा ठुलो धर्म त आत्माको धर्म हो नि त। त्यस कारणले त्यो सबै कुरालाई छोडेर उहाँ निस्किनु भयो। अनि अप्सराले किन छोड्नु भन्दाखेरि अप्सराहरू भनेको अप्सराहरू नै हुन्, उनीहरूको त्यस्तो वात्सल्य भन्ने त्यस्तो केही पनि हुँदैन, उनीहरू पाप पुण्यभन्दा माथि हुन्छ कि देवताहरू, त्यस कारणले उहाँहरूले छोड्नुभयो। त्यही भएर त भगवान्ले जिम्मा लिनुभयो नि त ती कन्याको, रुरु कन्याको, होइन? अनि त्यसपछि हरिणहरूको माध्यमबाट पालन पोषण गरियो उनको। त यी ऋषिहरू त के हुन्छन्, तुरुन्तै ज्ञान प्राप्त गरेपछि आत्माको स्तरमा आउँछन्। संसारका लौकिक धर्महरू भनेको शरीरको स्तरका धर्म हुन् कि जबसम्म हाम्रो शरीरको मोह छ, आसक्ति छ, तबसम्म शारीरिक धर्महरूको पालन अनिवार्य हुने गर्छ। तर तुरुन्तै आत्मज्ञानमा स्थित भइसकेपछि शारीरिक धर्महरूले उसलाई बन्धनमा राख्न सक्दैनन्। त परम धर्मको पालनको लागि लौकिक धर्महरूको पनि त्याग गरेर हिँड्न सकिन्छ, यस्तो पनि विधान छ। त्यही कारणले ऋषिहरूलाई दोष हुँदैन, बुझ्नुभयो नि? ऋषिहरूलाई त्यही कारणले दोष हुँदैन, अप्सराहरूलाई पनि दोष हुँदैन। उनीहरू भनेको स्वर्गका जीवहरू हुन्, उनीहरू दिव्य अवस्थामा हुन्छन्। सामान्य यहाँको स्त्री पुरुषहरू जस्तो उनीहरूको शरीर नहुने हुनाले उनीहरूलाई त्यस्तो कुनै दोष हुँदैन। उनीहरूको विधान फरक छ कि मनुष्यको लोकमा हुने विधान फरक हो, देवलोकमा हुने विधान फरक हो, ऋषिहरूको लागि विधान फरक हुन्छ। यो हामीले बुझ्नुपर्छ। हरे कृष्ण।
हरे कृष्ण प्रणाम।
हरे कृष्ण, धन्यवाद, प्रणाम।
प्रभुजी, हाम्रो प्रश्न छ श्रीमद् भागवतमबाट पहिलो स्कन्ध चौथो च्याप्टर 4 श्लोक नम्बर 4। श्री शुकदेवजी भक्त पनि हुनुहुन्थ्यो र ब्रह्मवादी पनि हुनुहुन्थ्यो। यो प्रभुजी अलिक क्लियर गरिदिनु न। भक्त पनि र ब्रह्मवादी पनि एकैसाथ।
पहिला ब्रह्मवादी हुनुहुन्थ्यो, अनि त्यसपछि भागवतको कथा सुनेपछि उहाँ भक्त बन्नुभयो। त्यो त्यसको समाधान है। पहिला ब्रह्मवादी हुनुहुन्थ्यो, अनि आफ्नो पिताजीबाट भागवत कथा सुनेपछि उहाँ चाहिँ भक्त हुनुभयो। अनि भक्त भएपछि पनि ब्रह्मवादीको ज्ञान त उहाँसँग छँदैछ, किनकि एउटा भक्त स्वतः ब्रह्मवादी हुन्छ क्या।
हजुर।
ल,
हरे कृष्ण प्रभुजी, एउटा प्रश्न गर्नुभएको छ एकजना माताजीले। अस्तिको प्रसङ्गमा हजुरले भन्नुभएको थियो रजो धर्मभन्दा अगाडि नै कन्यादान गर्नुपर्छ भनेर। यो विषयमा धेरैको प्रश्न आएको थियो। यदि कन्याको कन्यादान रजो धर्मभन्दा पछि गरियो भने पिता र दाजुलाई पाप लाग्छ भन्नुभयो, तर आजकल त प्राय सबैको विवाह रजस्वला पछि नै हुन्छ, भनेपछि त्यसको प्रायश्चित के होला? पिता र दाजुको लागि नरक पठाउन त मिलेन भनेर भन्नुहुन्थ्यो।
यसको यस्तो छ समाधान, हजुरहरूले राम्रोसँग बुझ्नुहोस् है। कन्यादान रजोधर्मभन्दा पहिले गर्नुपर्छ भनेर शास्त्रले भन्छ। त्यो रजोधर्मभन्दा पहिला गरियो भने त्यो उत्कृष्ट कोटिको कन्यादान हो। अनि रजोदर्शनको 1-2 वर्षपछि कन्यादान भयो भने त्यो मध्यम कोटिको हो भने रजोदर्शनको 5 वर्ष नागिसकेपछि गरिएको कन्यादान अधम कोटिको हो भनेर यस्तो स्मृति शास्त्रहरूले भन्छन्। ठिक छ। अब यो भयो। कुरा के हो भन्दा यदि कुनै पनि कन्याले घरमा नै रजोदर्शन गर्छिन् भने कन्यादानभन्दा पहिला, अनि पिता र दाईलाई चाहिँ नरकको प्राप्ति हुन्छ भनेर स्मृतिहरू शास्त्रहरूमा भनिएको छ। ठिक छ। तर साथसाथै फेरि के पनि भनेको छ भन्दा योग्य वर नभेटिएसम्म कन्याको कन्यादान नगर्नु। योग्य वर नभेटिए बरु जीवनभरि नै अविवाहित रहनु, तर कन्यादान नगर्नु भनेर पनि यसरी बताएको छ कि। यस्तो होइन कि लो रजोदर्शन हुन लाग्यो ल छिटो छिटो गरिदिइहालौँ भनेर अयोग्य वरको हातमा दियो भने फेरि कन्याको जीवन बर्बाद हुन्छ, त्यस्तो पनि गर्नु भएन नि त।
त्यही कारणले योग्य वरलाई मात्रै दिनु, अनि त्यसको जिम्मा हो जेठो दाइ र पिता, यो दुईटाको जिम्मा हो त्यो, होइन। अब त्यस्तो उनीहरूले गरेनन् भने त्यसको चाहिँ दोष उनीहरूलाई लाग्छ, यो कुरा चाहिँ हो। तर रजोदर्शन पछि पनि यदि कन्यादान हुन्छ भने त्यो अधम कोटिको कन्यादान हो, परिपूर्ण फल मिल्दैन, तर फल केही न केही हदसम्म मिल्छ। तर रजोदर्शन पूर्व गरिएको कन्यादानले धेरै भारी फल मिल्ने कुरा बताइएको छ, धेरै भारी फल। तपाईँले गरुड पुराण आदिमा पनि पढ्नुभयो भने त्यहाँ कन्यादान गर्नाले 7 पुस्ताहरूको समेत उद्धार हुने कुराहरू पनि आएका छन्। धेरै ठुलो पुण्य कर्म हो कन्यादान भनेको। एउटा पिताको लागि जीवनमा उसले कमाउने पुण्यहरूको सबैभन्दा ठुलो भार के हो त भन्दाखेरि त्यो कन्यादान। त्योबाट जति उसले पुण्य कमाउँछ त्यो बाहेक अन्य चिजबाट उसको पुण्य हुँदैन। त्यही भएर कुरा के हो, अहिलेको समयमा पनि ल ठिक छ, आधुनिक समय अनुसार भगवानको भक्तहरूले त त्यसको दोष देख्नु पर्दैन, यो चाहिँ पक्का कुरा हो। जसले आफ्नो जीवन भगवानलाई समर्पण गरेका छन्, माता पिता सबैले, उनीहरूले पछि विवाह गरे पनि त्यसमा कुनै पनि प्रकारको दोष हुँदैन, होइन। तर वर्णाश्रमभित्र चाहिँ यसलाई गम्भीर दोष मानिन्छ। भक्तहरूले यसमा धेरै टेन्सन लिनु पर्दैन। आधुनिक समय जस्तो छ त्यो अनुसार अब आफ्नो करियरहरू बनाउँदै यी सबै चिजहरू गर्नुपर्छ। हेर्नु, अब पहिले कन्यादान गऱ्यो भने फेरि कानुनले जेलमा हालिदिन्छ, यो अर्को आपत आउँछ, समस्या छ नि। अब हामीहरू मुसलमान जस्तो त होइनौँ, होइन। मुसलमानहरूलाई केही फरक पर्दैन उनीहरूको, होइन। इन्डियाले नियम के बनाएको छ, धेरै बच्चा जन्माउने व्यक्तिले चाहिँ भोट हाल्न नपाउने भन्ने नियम छ कि। अनि मुसलमानहरूले भन्छन् ठिक छ हामी हाल्दैनौँ तर बच्चा जन्माउँछौँ। उनीहरू आफ्नो मजहबप्रति एकदम वफादार रहन्छ कि, कानुन सानुन सबलाई तरोड मरोड पार्छ, तर हाम्रो सबभन्दा ठुलो कानुन कुरान हो भनेर मान्छ कि। उनीहरूको त्यस्तो मान्यता हुन्छ, होइन। तर हाम्रो अब यता त्यस्तो हुँदैन। अब हामीलाई चाहिँ यहाँ बिहा गरिदियो, कन्यादान गर्यो भने अब जेल हालिदिन्छ, होइन। सानो अवस्थामा किन बाल विवाह भयो भन्ने कुराहरू आउँछ, दुनियाँ आउँछ। त्यही भएर आफ्नो जे छ त्यो गर्दै जाने, बस यति हो कि विवाहभन्दा पहिला चाहिँ आफ्नो स्त्री धर्म नाश नहोस्, यति कुरामा चाहिँ ध्यान दिनुपर्छ, होइन। व्यभिचार नहोस् विवाहभन्दा पहिला, मन पवित्र रहोस्, होइन। जहाँ रहे पनि आफ्नो पढाइसढाइ गर्ने, आफ्नो करियरहरू अगाडि बढाउने प्रक्रिया पनि चलोस्, तर शीलको रक्षा होस्, शील भङ्ग नहोस् कहिले पनि, होइन। शीलको रक्षा गर्न सकिनन् त्यो कन्याले भने उसको पिताजीलाई पनि लास्टै ठुलो भारी दोष हुन्छ, होइन। ती कन्याको कन्यात्व पनि रहँदैन अनि सब कुरा बर्बाद हुन्छ। यति कुरा चाहिँ अहिलेको समयमा ध्यान पुर्याउनुपर्छ। विवाहभन्दा अगाडि शील नष्ट नहोस्, पवित्रता नष्ट नहोस्, शरीर शुद्ध भइरहोस्। यदि भयो भने यदि यो कुरा चाहिँ ठिकै छ, होइन। बाँकी कुराहरूमा धेरै टेन्सन लिनु पर्दैन, जे चलिरहेको छ चलोस्, बस भगवान्को नाम जप गर्ने, भक्ति गर्ने, यो गर्दै अगाडि बढ्नु यही नै उचित मार्ग हो। हरे कृष्ण।
हरे कृष्ण।
प्रभुजी हरे कृष्ण। जस्तो हजुरले भन्नुभयो नि, अब अहिलेको कन्टेक्स्टमा चाहिँ अब त्यही बाल विवाहको मुद्दा लाग्छ होइन, यस्तो रजस्वलाभन्दा अगाडि कन्यादान दियो भने। अनि अब हामीले चाहिँ त्यस्तो बेला चाहिँ अब हामीले आफ्नो सन्तानलाई चाहिँ यसको अप्सनमा चाहिँ के गर्न सकिन्छ होला प्रभुजी? यसको विकल्प के होला?
त्यही मैले भर्खरै भने यसको विकल्प यही हो। अहिलेको समयमा कन्यादान गर्नु यो सबै अब एकदम कठिन छ कि, हेर्नुहोस् धेरै गाह्रो छ। यो सबै चिज गऱ्यो भने तपाईँलाई समाजले अनेक थरी कुरा भन्छ, त्यो झेल्न सक्नुहुन्न, होइन। अब राष्ट्रले पनि, अब कानुनले पनि त्यो कुराहरूलाई मान्यता दिँदैन। यी धेरै चिजहरू छन्। अहिलेको समयमा हामीले के गर्ने त भन्दा आफ्नो कन्याहरूलाई आफ्नो शुद्धताको रक्षा गर्ने उपायहरू बताउने त्यो विषयमा प्रशिक्षण गर्नु पर्यो उनीहरूलाई, बुझ्नुभयो नि? त्यो विषयमा प्रशिक्षण गर्नु पर्यो, कसरी आफ्नो शील स्वभावको रक्षा गर्ने, व्यभिचारहरूबाट बच्ने, यी सबै कुराहरूको रक्षा गर्नको लागि यो शिक्षा प्रदान गरेर अनि एउटा समय आइसकेपछि योग्य पुरुषसँग विवाह गरिदियो भने यो अहिलेको लागि यो उपयुक्त विधि मानिन्छ। यसको विकल्प यही हो, होइन। अब तर कोही चाहिँ जस्तो दक्षिण भारततिर हुन्छ अहिले पनि, उनीहरू यति धर्मनिष्ठ हुन्छन् कि होइन होइन हाम्रो सबभन्दा ठुलो कानुन त के हो, यो सरकारको कानुन त केही पनि होइन, हाम्रो कानुन त के हो, वेदादि शास्त्रहरू हाम्रा कानुन हुन्। त्यसैले रजोदर्शन पूर्व नै कन्यादान गरिसक्छन् उनीहरू, होइन। र तर पतिको घरमा पठाउँदैनन्। मैले पहिला बताएको थिएँ, उनीहरू के गर्छन्, कन्यादान गरेर पनि पिताकै घरमा कन्या बस्छिन्। अनि जब 16, 17, 18 वर्षकी हुन्छन्, उनको शरीर परिपक्व दशामा पुग्छ, त्यसपछि बल्ल पतिको घरमा पठाइन्छ। यो सब जिम्मेवारी हुन्छ कि यो सबै कुराहरू यसरी गरिसकेपछि के हुन्छ, महान पुण्यको प्राप्ति हुन्छ, धर्मको पालन भयो त्यसमा, यो सबै हुन्छ। तर हामीहरू त्यति साह्रो गर्न सक्दैनौँ। त्यही कारणले आफ्नो कन्याहरूलाई चाहिँ आफ्नो शरीरको रक्षा गर्ने कुरा सिकाउने, आफ्नो शील स्वभावको रक्षा गर्ने कुरा सिकाउने, शरीरलाई पवित्र राख्ने, देहलाई पवित्र राख्ने यो कुरा सिकायौँ, मर्यादाहरू सिकायौँ भने, उच्छृङ्खल हुनबाट हामीले बचायौँ भने यो पनि हाम्रो लागि धेरै ठुलो कुरा हो। खास अहिलेको समयमा एकदमै ठुलो कुरा हो। र सही समय आइसकेपछि कन्या जब सही उमेरकी हुन्छन् तब विवाह गरिदिने जुन आधुनिक परम्परामा जुन चलिरहेको छ त्यो अनुसार गऱ्यौँ भने पनि यो पनि धेरै राम्रो कुरा मानिन्छ है त। हरे कृष्ण।
त्यहाँ लेख्नुहुन्छ कि हरे कृष्ण, रात्रि समयमा गायत्री जप्न मिल्छ कि मिल्दैन, केही स्पेसल रुल छ र अफिसबाट घर फर्किँदा रात पर्ने गर्छ, what should I do भनेर लेख्नुभएको छ।
हरे कृष्ण, मैले सुने। यसमा दुईटा छ कुरा। एउटा चाहिँ शास्त्रले के भन्छ, कालको व्यतिक्रम हुनु हुँदैन भन्छ। कालको व्यतिक्रम मतलब जुन कृत्य तपाईँलाई जुन कालमा यानि टाइममा गर्नु भनिएको छ त्यही टाइममा गर्नु, त्यो टाइमलाई त्यसलाई चाहिँ खर्च नगर्नु भनेर एउटा यो भनाइ छ होइन। र अर्को के छ भन्दाखेरि ल मानौ टाइम बित्यो रे, त्यो 6 बजे ठिक बेलुका 6 बजे गायत्री गर्नुपर्ने, तर ढिलो भइदियो, यस्तो यताउता भयो केही कारणले गर्दाखेरि त्यो ढिलो भयो, अब के गर्ने त भन्दा फेरि अर्को नियमले के भन्छ कि नियम कहिले पनि छुट्नु हुँदैन भन्छ क्या। भनेको मतलब 6 बजे तपाईँको छुट्यो भने के गर्नु, ल 7 बजे भए पनि गर्नु, तर गर्नु होइन, क्रियाको लोप नगर्नु भन्छ होइन। समयको लोप भयो भने पनि क्रियाको लोप नगर्नु। पहिलो नियमले के भन्छ भन्दाखेरि समयको लोप नगर्नु, लोप मतलब ठिक समयमा जे गर्नु भनिएको छ त्यो गर्नु भने। अर्को नियमले के भन्छ, यदि मानौ कथम कदाचित तिमीले नचाहँदा नचाहँदै त्यस्तो भइदियो, तिमीले प्रमाद नगरिकनै त्यस्तो भइदियो अरे ल कुनै कारणवश भने फेरि क्रियाको लोप नगर्नु। अर्थात् बेलुका 7 बजे 8 बजे अब के गर्ने, तर समय त छुट्यो तर पनि क्रियाको लोप हुनु हुँदैन, त्यो गर्नै पर्छ भनेर त्यो सन्ध्यावन्दन गर्नु, गायत्री गर्नु, तर त्यसलाई उत्कृष्ट कोटिको मानिँदैन भनेर भन्छ। त्यसैले सारांशमा यही हो, सकेसम्म टाइम वेस्ट नगर्ने, त्यो टाइमलाई त्यो समयलाई चाहिँ व्यतिक्रम नगर्ने, तर भइहालेको खण्डमा चाहिँ क्रिया चाहिँ गर्ने, अर्थात् गायत्री गर्ने जसरी पनि। यही नै अन्तिम निष्कर्ष हो। हरे कृष्ण।
जीले माइक अन गरेर क्वेसन सोधिदिनु होला है त प्रभुजी।
हरे कृष्ण प्रभुजी, दण्डवत प्रणाम। जस्तै हामीले मालाहरू लगाइसकेपछि जस्तै प्याज लसुनमा कतिको फरक पर्छ एउटा क्वेसन।
धन्यवाद।
अनि अर्को चाहिँ जस्तै हामीले माला जप गर्दै हिँड्दाखेरि जस्तै कुकुर ए हामीले जस्तै माला कण्ठी माला लगाइसकेपछि जस्तै कुनै बेला अब लसुन प्याजहरू खाइन्छ नि त झुकेर, अथवा त्यो युज गर्नुपर्ने स्टेजहरू आउँछ, अनि त्यो टाइममा हामीले खाँदाखेरि केही दोषहरू लाग्छ लाग्दैन? अनि अर्को चाहिँ जस्तै हामीले माला जप गर्दै कुनै बेला बाटोमा हिँडेको बेला कुकुरहरूले छुँदा अथवा बिरालोहरूले छुँदाखेरि के त्यसमा के फरक पर्छ पर्दैन भनेर सोधेको हजुरलाई।
पहिलो प्रश्न हजुरले भन्नुभयो तुलसीको माला लगाइसकेपछि कहिलेकाहीँ झुकेर लसुन प्याज खाइन्छ अथवा खानुपर्ने हुन्छ भने के भनेर भन्नुभयो। यदि त्यस्तो परिस्थिति छ भने तुलसीको माला नलगाउने होइन। आफू जबसम्म दृढ भइँदैन, जब म चाहिँ जेसुकै होस् कहिले पनि लसुन प्याज खाँदै खाँदिनँ भनेर दृढ भइसकेपछि बल्ल तुलसीको माला लगाउने। यदि तपाईँले बाहिरको प्याकेटका चिजहरू किनेर खाने गर्नुहुन्छ, अब कतिको बानी हुन्छ कि बाहिरको हेर्ने, इन्ग्रिडियन्ट्सहरू हेर्ने अनि खाइदिने, यस्तो पनि बानी हुन्छ। प्याकेटको कुराहरू किन्ने खाने यस्तो गर्नुहुन्छ भने सकेसम्म कण्ठीको माला नलगाएको राम्रो, किनभने यो सब कुराहरूमा छलकपट हुन्छ, त्यहाँ जसरी पनि लसुन प्याजहरू मिसाएको हुनसक्छ अनेक पदार्थहरूमा। त त्यस्तो भइएको हुने गर्छ, झुकेर खाइन्छ अथवा खानुपर्ने हुन्छ भन्ने छ भने तुलसीको माला लगाउँदै नलगाउनुहोस्। लगाइसकेपछि अर्को कुनै अप्सन छैन, त्यो अपराध तपाईँलाई लाग्छ, फेरि तपाईँको विनाश हुनसक्छ है, त्यसमा खेलवाड गर्नु हुँदैन। र अर्को प्रश्न हजुरले भन्नुभयो माला जप गर्दै हिँड्दा कुकुर बिरालोले छुन्छन् के हुन्छ भन्नु, केही पनि हुँदैन, त्यसमा टेन्सन लिनु पर्दैन, नामले नै सबै कुरा पवित्र गर्छ। नाम चाहिँ हर समयमा उच्चारण गर्दै हिँड्न सकिन्छ। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, दण्डवत प्रणाम। मेरो चाहिँ दुईटा प्रश्न छ। पहिलो भनेको चाहिँ जस्तो यो व्रतबन्ध संस्कार गर्दाखेरि त्यहाँनिर गायत्री दिने चलन छ नि, अनि त्यो गायत्री चाहिँ हामीले गर्नुहुन्छ कि हुँदैन? अनि अर्को भनेको यस्तो व्रतबन्ध अन्नप्राशन यस्तो संस्कार गर्दाखेरि योग्य पुरोहित कसरी खोज्ने अथवा सम्प्रदायकै दीक्षा लिएको हुनुपर्छ कि के हो? यसको मलाई यो दुईटाको चाहिँ हजुरले उ गरिदिनुहोस् न। हस्।
व्रतबन्ध गर्दाखेरि गायत्री दिएका हुन्छन्, त्यो जप गर्ने कि नगर्ने भन्नुभयो, त्यो गर्ने हो होइन। व्रतबन्ध हुँदाखेरि तपाईँलाई जुन गायत्री दिएका छन् त्यसलाई 3 समयमा जप गर्ने हो, खास नियमै त्यही हो, त्यसलाई जप गर्नुपर्छ। अनि अर्को यो व्रतबन्ध इत्यादि कर्मकाण्डहरू गराउँदाखेरि योग्य पुरोहित कहाँ खोज्ने, कसरी खोज्ने भन्नुभयो, यो त खोज्यो भने भेटिन्छ, नभेटिने कुरा होइन। र सकेसम्म वैष्णव ब्राह्मणहरू भेट्नुभयो भने धेरै नै राम्रो हो, एकदम उत्तम हो। यदि भेट्नु भएन भने राम्रोसँग कर्मकाण्डमा निष्ठा राख्ने, राम्रो आहार विहार गर्ने त्यस्ता ब्राह्मणहरूबाट पनि कर्मकाण्ड गराउन सकिन्छ। पनि वैष्णव कर्मकाण्ड जान्ने व्यक्तिहरू पनि थुप्रै हुनुहुन्छ, खोज्नु भयो भने नभेटिने भन्ने प्रश्नै छैन, मजाले भेटिनुहुन्छ होइन। त यो कुरा हाम्रो पनि, हामीमा पनि निर्भर गर्छ कति शुद्धताले हामीले हाम्रो कर्मकाण्डहरू सम्पन्न गर्ने। त राम्रो योग्य विद्वान ब्राह्मणहरूलाई अहिलेदेखि नै आदर गर्न सुरु गऱ्यौँ भने सबै कुरा ठिक हुन्छ है त। खोज्नुहोस्, भेट्नुहुन्छ, यसमा कुनै टेन्सन लिनु पर्दैन। नेपालमा अझै पनि थुप्रै त्यस्तो शुद्ध सात्विक ब्राह्मणहरू वैष्णवहरू हुनुहुन्छ कर्मकाण्ड जान्ने है त। हरे कृष्ण।
हस्, हरे कृष्ण, धन्यवाद प्रभुजी।
हरे कृष्ण। एकजना प्रभुजीले इनबक्समा क्वेसन सोध्नु भएको छ कि हरे कृष्ण प्रभुजी, दण्डवत प्रणाम। गुरुद्वारा प्रदत्त मन्त्र केही कहीँ कहीँ समय अभावमा जुन समय पनि गरिराखेको हुन्छु, हुन त ब्रह्ममुहूर्तमै जप्नुपर्ने हो, तर अरू समयमै गरियो भने मन्त्रले पुण्य फल दिँदैन भनिन्छ, यस बारेमा मार्गदर्शन गरिदिनु न भनेर भन्नु।
होइन, गुरु मन्त्र त हजुरले जुन समयमा पनि जप गर्दा हुन्छ होइन, तर कुरा के हो भने ब्रह्म मुहुर्तमा बिहान उठेर गर्नुभयो भने त्यो सबैभन्दा श्रेष्ठ हो। त मूल कुरा के हो, गुरुले तपाईँलाई दीक्षाको समयमा के भन्नुभएको थियो, मूल कुरा चाहिँ त्यो हुन्छ। कुन समयमा जप गर्नु, कसरी गर्नु, जे विधान बताउनु भएको थियो त्यो विधान अनुसार जप गर्नु सबैभन्दा श्रेष्ठ हो होइन। मैले अघि नै भने कहिलेकाहीँ समयको लोप भयो भने पनि क्रियाको लोप हुनु हुँदैन। हरेक दिन जुन सङ्ख्यामा गुरुले बताउनु भएको छ आफ्नो गुरु मन्त्रको जप गर्नलाई, त्यो सङ्ख्याको जप पूर्ण तपाईँले हरेक दिन गर्नुहोस्। र सबैभन्दा उत्तम हो बिहान ब्रह्म मुहुर्तमा उठेर जप गर्नुहोस्, त्यो उत्तम हो। यदि त्यो टाइममा भएन भने दिउँसो गर्नुहोस्, त्यो पनि ठिक छ। त्यो टाइममा नि भएन भने बेलुका भए नि गर्नु, तर जप चाहिँ हुनुपर्छ त्यो सङ्ख्यामा। जति सङ्ख्यामा गुरुले त्यो गुरु मन्त्रको जप गर्न भन्नुभएको छ त्यति चाहिँ अनिवार्य रूपमा पुर्याउनु पर्छ। यसमा धेरै टेन्सन लिने होइन, मैले बारम्बार भन्छु साधकले धेरै स्ट्रेस लिने होइन कि यो सबै कुराहरूमा होइन, प्रयास गर्ने हो। कहिलेकाहीँ चिप्लिन्छ, ल मानव कहिलेकाहीँ बिहान उठ्न सकिँदैन, ल 7 बजे उठिदियो अरे, ल अब के गर्ने, अब त्यसैको स्ट्रेस लिएर एक महिना खराब गर्ने होइन कि होइन, उठ्ने हो, फेरि भोलिपल्ट उठेर फेरि गर्ने प्रयास गर्ने, यो चल्छ यो द्वन्द्व होइन। अन्तिममा गुरु आश्रयबाट नै हाम्रो सबै कुरा समाधान हुने हो। त्यसैले धेरै टेन्सन नलिकन, स्ट्रेस नलिकन जुन सङ्ख्यामा गुरुले जप्न भन्नुभएको छ त्यो सङ्ख्यामा जप गरेर पुरा गर्नुपर्छ है त। उत्तम पक्ष हो ब्रह्म मुहुर्तमा गर्नु, सकिँदैन भने दिउँसो बेलुका भए पनि गर्नुपर्छ। त्यसले मन्त्रको प्रभावमा कमी आउँदैन। यस्तो होइन कि बेलुका जप गऱ्यो भने फलै मिल्दैन, अथवा दिउँसो गऱ्यो भने कम मिल्छ, बिहान गऱ्यो भने सबभन्दा धेरै मिल्छ, यस्तो होइन, त्यस्तो हुँदैन। मन्त्र त्यही हो, समान प्रभाव हुन्छ, तर हाम्रो चेतनामा प्रभाव पर्ने हुनाले चाहिँ त्यो भनिएको हो बिहानको समय सर्वश्रेष्ठ हो भनेर है त। त्यसैले चिन्ता नलिकन गुरु मन्त्रको जप निर्धारित सङ्ख्यामा गर्दै जानु होला। हरे कृष्ण। होइन, श्राद्ध कर्म त गर्नै पर्छ होइन, श्राद्ध कर्मलाई छोड्नु भएन। श्राद्ध कर्म जे छ जस्तो छ त्यो गर्दै जाने हो। र महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि त्यो श्राद्ध कर्ममा वैष्णवहरूलाई भोजन गराउने र त्यो श्राद्ध कर्ममा चाहिँ कीर्तन पनि गराउने, श्राद्ध कर्म पनि गराउने र साथसाथै हरिनाम सङ्कीर्तन पनि गराउने। यसो गरियो भने त्यो सब पूर्ण हुन्छ। त्यही नै विधि हो, त्यही नै विधि बताइएको छ।
प्रभुजी, अघि थोरै एउटा त्यो गायत्रीकै एउटा प्रश्न थियो, मैले अघि उ भएँ। त्यो गायत्री जस्तो दिउँसो त बाहिर होइन्छ, हामी त्रिकाल गर्नुपर्ने, तर यदि दिउँसो सम्भव नभएको खण्डमा चाहिँ के गर्न सकिन्छ?
दिउँसोको दिउँसो नै गर्नुपर्छ कि, सम्भव छैन मतलब कसरी सम्भव छैन? एकैछिनको टाइम त हो, तपाईँलाई एउटा मात्रै गायत्री त हो त्यो होइन। त्यो एउटा गायत्री जप गर्नलाई तपाईँ बसेर गर्नुभयो भने 10-12 चोटि जप गर्ने त हो, त्यसको धेरै पनि होइन। कति टाइम लाग्छ र त्यो गर्नलाई होइन? ल मानौ त्यसको लागि 1-1.5 घन्टे लाग्ने भए त्यो अलग विषय हुन्थ्यो। जब जम्मा एउटा गायत्री ब्रह्म गायत्री त्यो गर्नलाई कति पनि टाइम लाग्दैन, धेरै टाइमै लाग्दैन होइन। 1 देखि 2 मिनटको समय हो, त्यो पनि लाग्दैन कि गर्नलाई। औँलामा गर्नुभयो भने 1 2 3 4 5 6 7 8 9 10, 10 चोटि गर्ने त हो गायत्री। अब त्यो 10 चोटि गर्नलाई कति टाइम लाग्छ र? अनि त्यसको लागि यो प्रश्नै आउँदैन कि दिउँसो भ्याइएन भने भनेर। यो किन भयो यस्तो भन्दाखेरि हाम्रो प्रमाद भयो, त्यसलाई महत्त्व दिएन, त्यही भएर यस्तो भएको। त्यसैले एकदम दिउँसोको गायत्री दिउँसो नै गर्ने, बिहानको गायत्री बिहान नै गर्ने, बेलुकाको बेलुका नै गर्ने होइन। त्यो भ्याइएन भने होइन। जस्तो हाम्रो 6-6 7-7वटा गायत्रीहरू हुन्छ, तर पनि हामीले गरिराखेको हुन्छ भने त्यो एउटा मात्रै गायत्रीको लागि धेरै टाइम लाग्दैन। एक मिनटभन्दा पनि कम समयमा 10 चोटि गायत्री हुन्छ भने यसलाई भ्याइएन भने भन्ने प्रश्न नै छैन है। यो हाम्रो प्रमादको कारणले गर्दाखेरि त्यस्तो हुन्छ। प्रमादलाई हटाएर सुरु गरौँ है त।
प्रभुजी, समय भन्दा पनि तर त्यहाँ दिउँसो बाहिर अपवित्र हुन्छ, अनि त्यो आचमन गर्नलाई चाहिँ मैले त्यो भन्न खोजेको।
आचमन गर्नलाई त्यो एउटा छिसछिस गर्ने बोतल हुन्छ नि, त्यो एउटा बोतल किन्नुहोस् होइन। अनि त्यो छिसछिस गर्ने बोतलमा त्यसमा गङ्गाजल भर्नुहोस् अथवा शुद्ध पानी त्यसमा भर्नुहोस्। अनि आचमन गर्नलाई बाहिर उपलब्ध हुँदैन, अनि त्यसले हातमा दुईटै हातमा छिसछिस गर्नुहोस् अनि हात जोडेर भगवानको चिन्तन गर्नुहोस्। अपवित्र पवित्र वा सर्वस्थम गतोप्या यस्मरित पुण्डरीकाक्षम सबाह्याभ्यन्तर सूची भनेर यसरी भन्नु अनि भगवानको नाम जप गर्नु 2-3 चोटि। अनि त्यो गरिसकेपछि अनि चप्पलहरू खोलेर मिल्छ भने त्यहाँ पानीको उपलब्धि छ भने खुट्टा धुनुहोस् अनि दुईटा हात धुनु, छैन भने छिसछिसले गरेर अनि आफूलाई पवित्र भएको सम्झेर गायत्री गर्नुहोस्। बस यति हो कुरा।
हस्, धन्यवाद प्रभुजी।
ल हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, के अरे जस्तै हाम्रो नेपालमा चाहिँ प्रायः जस्तो घरमा आफ्नो छोराछोरीको नाम चाहिँ सीता, कृष्ण, अर्जुन इत्यादि राख्ने गर्नुहुन्छ नि त। अनि तपाईँको जस्तै अरू अरू शब्दहरू पनि विश्राम होइन, विश्राम भनेर अब पछाडि राम आयो नि त। अनि यस्तो नामहरू चाहिँ भगवान्को अत्याधिक हुने गर्छ, अनि त्यसले उहाँहरूको कल्याण गर्छ गर्दैन भन्ने त शङ्का छैन होला कि के हुन्छ प्रभुजी? जस्तै हामीले त नाम जप गर्छौँ भनेर जप गर्छौँ, उहाँले त छोराहरूलाई बोलाउनको लागि पनि कृष्ण हरि हरि भनेर धेरैचोटि पुकार्ने गर्नुहुन्छ नि त जीवनभर। अनि उहाँहरूको चाहिँ त्यो के गति हुन्छ जो दीक्षा लिनुभएको छ?
उहाँहरूले भगवानको नाम जसरी पनि लिन्छ व्यक्तिले, उसले त राम्रो गति पाइहाल्छ। अजामिलले आफ्नो पुत्रकै बहानामा त भगवानको नाम लिएको थियो नि होइन। त त्यो अनुसारको नामले आफ्नो फल दिन्छ, त्यसमा शङ्का गर्नु हामीले उचित होइन। नामले फल दिन्छ, त्यसैले हामीले जानी जानिकन पनि नाम जप गर्नुपर्दछ है त। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले एकदम सुन्दर हरिनामको महिमा भन्नुभयो, हजुरप्रति हामी एकदमै आभार छौँ। हजुरलाई धेरै धेरै धन्यवाद प्रभुजी।
हुन्छ, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, धैर्यपूर्वक सुन्नुभयो। अब हामी फेरि अर्को हप्ता नयाँ शीर्षकलाई लिएर उपस्थित हुनेछौँ है त। तबसम्मको लागि हामीहरू बिदा हुन्छौँ। राम्रोसँग भगवानको स्मरण गर्दै शयन गर्नुहोला, आनन्दित रहनुहोला है त। हरे कृष्ण। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः।
जय।
पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो